उपस्थित मान्यज्यू, लेखा समितिका सचिवज्यू, अन्य कर्मचारी तथा प्राविधिक साथीहरू, आजको बैठक विशेष गरी दुईटा विषयमा, एउटा महालेखा परीक्षकको हामीले छैटौँ प्रतिवेदनमा महालेखाले औँल्याएको विषयमा सम्पूर्ण मन्त्रालयहरूसँग विवरण, विस्तृत विवरण माग गरेका थियौँ र त्यसको विस्तृत विवरण सबै आइपुगिसकेका छ सचिवालयमा छैटौँ प्रतिवेदनको। चौथो र पाँचौँको हाम्रो उपसमिति मार्फत माग्ने भनेको उपसमितिले नमागिरहेको अवस्थामा यहीँबाट मागिदिएको आउने क्रम जारी नै छ। त्यसलाई उ गर्न कतिपय काम त अगाडि बढी पनि सकेका छ र यो छैटौँ प्रतिवेदनको आइसकेका भएर अब यसलाई कसरी छलफल गर्ने, छलफलको प्रक्रिया बनाऊँ। अब त्यो सबै विवरणहरू धेरै ठुलो छ। हामीले कृषिको पनि त्यो विस्तृत विवरण माग गरेका थियौँ, शीत भण्डारको पनि त्यो पनि आइसकेको छ, त्यसलाई पनि एउटा टुङ्गोमा पुर्याउनु छ। हामीले अनुगमन पनि गरेर हेऱ्यौँ र सँगसँगै यो हाम्रो चौथो र पाँचौँ प्रतिवेदन उपसमितिको समय चाहिँ यही माघ मसान्तसम्म मात्र छ। अब यसको टाइम कहिलेसम्म थप्ने, उपसमिति संयोजकहरू पनि आज एकजना मात्र हुनुहुन्छ, दुईजना संयोजकज्यूहरू हुनुहुन्न। उपसमितिको यो चौथो र पाँचौँ प्रतिवेदनको पनि प्रतिवेदन आइहालेदेखि चाहिँ सजिलो हुन्थ्यो। यसको समय पनि थपौँ। अब धेरै हतार गरेर पनि के गर्ने, चौथो पाँचौँको अलिकति काम पनि भइ नै रहेछ, महालेखा पनि अफिस मन्त्रालयहरूले पनि गरि नै रहेछन्, तर त्यसमा गम्भीर छानबिन गर्नुपर्ने विषयवस्तु केही छ भने छुट्ला भनेर मात्र हामी कुरिरहेको हो, नभए प्रोसेसले त अगाडि बढिरहेछ। अब छैटौँ प्रतिवेदनको विषयमा चाहिँ अब फुल हाउसमै छलफल गर्ने भनेर हामीले सबै अहिलेसम्म तयारी गरे हो। अब तर चाहिँ के छ भने बैठक बस्नलाई हाउस नचलेको बेलामा, अब हाउस चलेको बिचमा भोलि हाउस छ त चाहिँ के छ भने हाम्रो चाहिँ चासो अलिकति कम सबै समितिमा यो खालको परिस्थिति छ। त्यसले गर्दाखेरि के कसरी जाने छैटौँ प्रतिवेदनको बारेमा छलफल गरौँ। यो विवरण धेरै लामो छ। र अर्को कुरा यो कृषिको शीत भण्डारको जुन विषय छ, शीत भण्डार नबन्ने बनेन, त्यो छानबिन हुँदै गर्ला, तर बनेर कम्प्लिट भएको नै 2 वर्ष 2.5 वर्ष भइसक्यो। हामीले अनुगमन जाँदा खैरनीको नि हेऱ्यौँ, उसको रोराङको नि हेऱ्यौँ, प्रदेश सरकारको 70% होस् या 100% होस् खर्च भइसक्यो। स्थानीय तहको पनि स्थानीय तहले पैसा हालिदियो, 30% चाहिँ संस्थाले बेहोर्नु पर्ने, तर त्यो 30% पनि बेरुजु महालेखाले स्थानीय तहमा राखिदिने, स्थानीय तह पनि बेरुजु देखाइरहेछ। रोराङको 100% हाम्रै हो, तर यो समग्रलाई मिल्ने कार्यविधि बनाएर त्यो किसानकै सुविधा लागि खोलेको कम्प्लिट भएको 2 वर्षसम्म चाहिँ मन्त्रालयले ह्यान्डओभर नगर्ने, यो पनि मन्त्रालयले को पनि अलिकति कमी कमजोरी, किनभने 6-6 महिनामा कार्यविधि चेन्ज गरेर समस्या देखिन्छ। त्यो कमजोरी ढाकछोप गर्नलाई अरू चाहिँ क्रियाकलाप अगाडि बढायो हो कि यो विषयमा चाहिँ एउटा सर्टेन टाइम दिएर चाहिँ ह्यान्डओभर गर या सञ्चालनमा ल्याऊ भन्ने हो। हामीले ह्यान्डओभर गरै भनेर किन भन्ने, त्यसलाई सञ्चालनमा 2 महिनाभित्र ल्याउनुहोस् भन्ने, अनि 2 महिनाभित्र ल्याएनन् या 1.5 महिनाको टाइम दियौँ, त्योभित्र ल्याएनन् भने एउटा छानबिन समिति बनाएर यो शीत भण्डारको विषय चाहिँ लेखेरै नभए छानबिनको लागि पठाइदिउँ भन्ने चाहिँ के छ भने मेरो सदस्यहरूलाई आग्रह हो। त्यो बारेमा पनि छलफल गरौँ। आजको यही तिनवटा एजेन्डा हो। चाहिँ छैटौँ प्रतिवेदनको विस्तृत विवरण आइसकेको छ, त्यसलाई के गर्ने हो, फुल हाउसमा छलफल गर्ने कि समिति बनाएर एउटा सानो समिति बनाएर यहाँ हेटौँडा बस्ने भ्याउने साथीहरूले अध्ययन गर्नु, त्यो अध्ययनको लागि टाइम लाग्छ, एउटा समिति बनाएर गर्ने कि या फुल हाउसमै छलफल गर्ने हो भने कहिलेदेखि गर्ने त्यसलाई तय गरौँ।
छैटौँको चाहिँ मेरो विचारमा त्यो दफाहरू जुन हामीले मोडेलमा गरिरहेका छौँ यही समिति नै गरौँ जस्तो लाग्छ कि। चौथो पाँचौँको उपसमितिहरू बनाएको छ होइन, त्यो दुईवटा रसुवा र उता बाँकी पहाडको 2 दिन अनुगमन गरेर पाइयो भने रिपोर्ट म बनाउँछु 28 तारिक पठाइदिनु। मेरो चाहिँ उपसमितिको पनि 15 दिन समय भयो भने दिइहाल्छ। अब अरू उपसमितिहरू के छ तिमीहरूको? छैटौँको चाहिँ यसरी नै छलफल गरौँ जस्तो लाग्छ कि भोलि बसौँ न त फेरि, होइन? 2 दिनमा सकिन्छ नि त। फेरि उपसमितिलाई टाइम देऊ, कहिले देऊ होइन, फेरि कहिले बस्छ कहिले बस्दैन भन्ने समस्या हुन्छ।
यसरी नै गर्नु
त्यो बेलामा सम्बन्धित मन्त्रालयको सचिवहरूलाई पनि
वन वातावरणको आयो, अहिलेसम्म आएको छैन, सैठोको पनि आएको छैन।
वन वातावरणको आएन, वन वातावरण छैन। वन र अनुगमन कार्यालयको कुनै पनि आएन।
किन हो त्यो अलिक ताकेर
छोटा पनि आएको छैन।
अनुगमन कार्यालय र वनको चाहिँ आएको छैन।
ठिक छ, यो आज पत्र अब हामी धेरै नै
त्यो समितिलाई त्यसमा रेस्पोन्स भएन भने रेस्पोन्स गरेर पाठ्नु
होइन, त्यो अगाडिको पत्रलाई कोट गरेर हजुरको अब 3 दिनभित्र चाहिँ पत्र भयो र फेरि पनि हजुरको अतिरिक्त छ भने अब एकपटक फेरि मन्त्रालयमा हामीले गएर एकपटक हेर्नुपर्छ, सचिवसँग एकपटक।
अड्की भने उपसमितिकै काम अड्क्यो नि आएपछि
अस्ति पाइसकेको थियो सिटी कार्डै 3-4 चोटि भइसक्यो सिटी कार्ड।
हजुर,
यो 4 र 5 नम्बरको चाहिँ अर्थ मन्त्रालयको चाहिँ आयो, मैले सबै बनाइसकेको थिएँ, नआउँदा अब आइसकेकोहरू चाहिँ तुरुन्तै जानुपर्छ। 4 नम्बर
हाम्रो
चाहिँ
त्यो चाहिँ उठाउनुपर्ने विषय पनि रहेछ।
अलिकति अब हाम्रो उपसमितिको चाहिँ अलिकति अब हाम्रो संयोजकज्यूको अलिकति समस्याले अप्ठ्यारो परिरहेको छ। अब त्यसलाई पनि उहाँले टाइम म्यानेज गर्न नसकेको भएर पनि अरू हामीले कसैले गर्यो भने पनि त्यसलाई अगाडि बढाउनु पर्ने। अरू दुईवटा समितिको अनुगमन गइयो क्या र हाम्रो चाहिँ त्यत्तिकै अड्केर बसेको छ। मैले उहाँलाई फोन गरेको नै थिएँ। अब मेरो आमाको कारणले गर्दाखेरि मैले आउन सक्ने अलिक गाह्रै गाह्रै छ, के गर्ने होला भन्ने भन्नुहुन्थ्यो। अब टाइम पनि नमिलेको भनेको थिएँ। त्यसलाई हजुरले नै एकचोटि गरेर नभए भने अरूले नै कसैलाई एउटा कोअर्डिनेसन गर्ने जिम्मा भयो भने चाहिँ जान पाउँछ कि, नत्र भने त्यो एउटा अब जस्तो यहाँ मकवानपुरदेखि दोलखासम्मको चाहिँ कामै अड्कियो।
त्यस्तो अवस्थामा संयोजक चाहिँ चेन्ज गर्न सकिँदैन सभापति?
होइन, चेन्ज नगर्नु भन्ने कुरा आयो, हामी आफैले बनाएको फेरि चाहिँ के
होइन, त्यो त काम विशेषले विशिष्ट परिस्थितिको कारणले नभ्याउने हुँदाखेरि होइन,
नभएको अर्को साथीले अर्को
होइन, त्यसलाई त यसो गरौँ, अनुगमनै जाने कुरा हो।
त्यसलाई चेन्ज गर्न सक्यो।
मातृका पाण्डेज्यूलाई म पनि कोअर्डिनेट गरौँला, सचिवज्यूले पनि कोअर्डिनेट गर्नुहुन्छ। अनुगमनको व्यवस्था चाहिँ मिलाइहालौँ। अनुगमन जानलाई चाहिँ समितिको निर्णय गर्नुपर्ने पनि होइन, गर्नुपर्ने नै होइन। अनुगमनलाई उपसमिति संयोजक र मान्य सदस्यहरू सम्बन्धित जिल्लाको लागू गरौँ, संयोजकलाई गर्नु, सचिवजीले त्यसलाई कोअर्डिनेट गरेर अनुगमनको यो चाहिँ के छ भने फागुनको 4-5 गते जाने व्यवस्था मिलाउँ।
बरु मातृका मान्यको चाहिँ उहाँको नजिकको जिल्ला उहाँले 2 दिन भ्याउनु भयो, अनि आपसी अन्डरस्ट्यान्डिङमा अब कसैलाई चाहिँ तपाईँले अर्को पार्ट नै गरिदिनुहोस् भन्नु कि होइन, संयोजक भएपछि 2 दिन चाहिँ जसरी समय दिनु भन्नु, बरु नजिकको जिल्ला हिँड्ने गर्नु न।
यो फेरि अप्ठ्यारो के हुँदो रहेछ भन्दाखेरि उपसमितिको संयोजकै नभएपछि अब अरू सदस्यले चाहिँ संयोजकले गरिहाल्नुहुन्छ भनेर अब त्यो कुन कुन कारणले गरेको त्यो हामीले धेरै ध्यान पनि दिएका छैनौँ।
छोडिदिने हो, त्यस्तो हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ त्यो अप्ठ्यारो चाहिँ त्यो भयो क्या। जस्तो अब हाम्रो त्यो चाहिँ उहाँकोमा भएको उपसमितिमा कुन कुन कारणले परेको थियो त्यो हामीले धेरै ध्यान पनि दिएका छैनौँ। त्यो कसैले कसैले गर्नलाई पनि त्यो कुरा पनि अलि अप्ठ्यारो चाहिँ भयो।
मातृका मान्यज्यूको सिन्धुली कि क्या हो?
सिन्धुलीको।
सिन्धुली हो। त्यसो सिन्धुली र नजिकको रामेछाप उहाँले भ्याउनु भयो भने सुरुवात त भयो नि त, होइन? नजिकमा
त्यो चाहिँ टुङ्ग्याइदियो, टुङ्ग्याइदिनु पायो भने
एकताल मातृका मान्यलाई कुरा गर्नुहोस्, नजिकको भ्याउनुहोस्, बाँकी अरू सदस्यहरूले भ्याउनुहुन्छ
उहाँसँग सङ्कलन गरेर
त्यो गरेर त्यो हामी बसेर, तर अब अनुगमनको तय चाहिँ गर्ने, उहाँसँग कोअर्डिनेट गरेर तय गर्ने, यसलाई यही गरेर पनि हुन्छ। अब छैटौँ प्रतिवेदन के खुला उसमा छलफल गर्ने हो, हामी त्यसलाई
होइन।
त्यो सभापतिले फुल हाउस भन्नुभएको सदनको फुल हाउस कि फुल मिटिङ?
यो हाम्रो तल खुला
यो होइन,
फुल मिटिङ भन्नुभएको
यहाँको
सदन
कि फुल मिटिङ?
समितिको चाहिँ खुला समिति फुल
यहाँको फुल मिटिङ।
फुल हाउस उता हो,
समितिमा खुला हाउस भनेर त माथि भइहाल्यो।
होइन, यो समिति
हाम्रो चाहिँ उपसमिति या हाम्रो समितिको खुला हाउस।
फुल मिटिङ।
नै मिनी पार्लियामेन्ट हो नि त, त्यो अर्थ खुला होस् न।
हजुर के अरे
यसो गर्दा के हुन्छ त?
ए
विवरण सबै आइसकेको छ। एउटा सचिवज्यू कहाँको वनको एउटा बाँकी, वनको मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री कार्यालयको पनि सर्ने प्रतिवेदन भएको छैन, नीतिगत कुराहरू मात्र हो।
ए हस् हस्।
नीतिगत कुरा सम्बन्धमा त्यो पनि आज पत्र लेखिहालिन्छ, चाँडै पठाइदियो भन्नुपर्ने। र आज हामी उपस्थित मान्यज्यू मध्येबाट डकुमेन्ट आएको छ, फोटोकपी गरेर पनि सम्बन्धित आफ्नो मन्त्रालयको अहिले लिएर जाँदा आएको विवरण
फेरि अरू निकायहरूको खास धेरै भएन, मन्त्रालयहरूको हुन्छ, अरू निकायहरूको कमै हुन्छ।
मन्त्रालय मन्त्रालयको विवरण आएको अध्ययन गरेर त्यसलाई चाहिँ के छ भने पेसअप गरेर मिटिङमा आउँ भनेर सर्ट
अनि यो हाम्रो यो विषयभन्दा अगाडिको सन्दर्भमा जाँदाखेरि अब हामीले एक्सनमा किन गरिहाल्ने, मलाई लाग्छ यहाँ वन वातावरण मन्त्रालयबाट पटक पटक पार्टीलाई राख्दा पनि रिपोर्ट नआएको कारणले सभापतिज्यूले एकचोटि सचिवलाई फोन गरेर हामीले यसरी पत्र पठायौँ, के कति कारणले नआएको हो, इमिडिएट चाहिँ त्यो प्रतिवेदन पठाउन चाहिँ पहल गरिदिनु भनेर एकचोटि भन्नुपर्छ कि निर्देशन नै दिनु पऱ्यो।
अनि त्यो त अब त चाहिँ के छ भने उहाँलाई धेरै टाइम होला, 3 दिनको मात्र टाइम दिएर पठाउने हो, 3 दिन या 5 दिन पठाउनुहोस् भनेर पठाउँ, 5 दिन भनौँ, किन हामी मिटिङै पनि त आज कति गते भयो, 25 गते भयो, 2-3
भनेको अहिले चाहिँ पत्राचार मात्रै गरौँ,
यो महिनाभरिमा 4 र 5 सकिने भयो
गतेको हाराहारी मिटिङ बस्छ भन्ने चाहिएको हो। चौथो र पाँचौँको के गर्ने हो टाइम, यो मसान्तसम्म छ।
सकिन देखिएन।
अब मसान्तसम्म त अब आइ नै सक्यो नि। मेरो उपसमिति मलाई 15 दिन समय भन्नु
त्यसो भन्दा फागुन 15
मेरो अनुगमन एउटा पार्ट सकिया छ, बिचमा भ्याइयो भने त्यो बाँकी अनुगमन गर्ने, नत्र क्रियान्वयन त बुझिया छ होइन।
हाम्रो पनि काठमाडौँमा भएको कुरोलाई पनि बाँकी छ।
अध्ययनको आधारमा सम्बन्धित सचिवहरूसँग टेक्निकल कन्सल्ट गरेर रिपोर्ट लेख्न दिइहाल्छ। उहाँहरूको कति प्रोग्रेस भयो भएन भन्ने कुरा होइन, नभएको छ भने त्यो आधारमा रिपोर्ट बनाउनु मिलिहाल्यो। अब अनुगमनै सुरु नभएको उपसमितिलाई अलिक समय चाहियो होइन।
छैटौँको चाहिँ मन्त्रालय तोकिदिनु न त्यसो भए
हुन्छ, मन्त्रालय लिउँ न, मान्यज्यूहरू आफ्नै छलफल गरेर कतिवटा छ हाम्रो छैटौँ प्रतिवेदनको।
मैले त अर्थ गरिराखेको छु, त्यही गरौँ कि के हो?
हजुर
हामीले उपसमितिमा जुन जुन ल्याएको छौँ त्यही त्यही लिउँ न, सजिलो त्यही हुन्छ।
मैले अर्थ गरिराखेको छु, त्यही गरौँ कि
हजुर,
जुन जुन दिए
उपसमितिमा हामीले जे जे ल्याएको छौँ त्यही त्यही लिउँ न। जस्तै मैले वन वातावरण लिएको छु, वन वातावरण मैले
त्यो भयो भने सहिलो होला,
वन वातावरण मात्र लिएर पुगेन, दुई दुईवटा लिनु पर्यो।
पर्दैन होला।
पर्दैन।
1 2 3 4 5 6 नभए यहाँ उपस्थित अनुपस्थित
होइन,
हामी सभापति
मान्यज्यूहरूलाई जिम्मेवारी अहिले नदिउँ, मेरो विचार।
यस्तो यस्तो
ओभरअल जिम्मा भयो, 6जनाको हातमा छ।
हजुर दुईवटा यसो गरौँ
त्यो निकायसँग कतिवटा छ?
निकाय 17वटा छ।
न, सुन्नु, आज उपस्थित नभए नि उहाँले गर्नुहुन्छ नि, जुन अहिले गरिराख्नु भएको छ नि, जुन हेरिराख्नु भएको छ उहाँले त्यही दिँदाखेरि त उहाँले गरिहाल्नुहुन्छ नि, त्यसकै
निकाय र मन्त्रालय, मन्त्रालय 14वटा भयो,
हुन्छ, त्यही नै गर्नु गरौँ।
निरन्तरता गर्नु त हो नि।
मन्त्रालय 14वटा भयो होइन, दुइटै दुइटै हुन्छ। तर अझ अझ भयो निकायहरू छ।
ए सभापतिज्यू, ए सभापतिज्यू
अहिले जो गर्दा जिम्मा हो त्यही सबैले गर्ने
हो,
सुन्नुहोस् त
एकजना मान्यज्यूलाई एकल गरेपछि एक दिँदा
म यहाँ एकछिन बैठकमा छु, त्यो
एकछिन ल। त्यो हाम्रो महालेखा परीक्षक स्वयं के
म यहाँ हेटौँडा।
राय होइन, उहाँले एउटा कुरो कोट गर्नुभएको थियो नि, तपाईँहरूले यो चाहिँ अध्ययन गर्दाखेरि ट्याक्क व्यक्तिमा गयो भने त्यसले समस्या ल्याउँछ, त्यो कारणले टिम बनाउनु भयो भने त्यसले चाहिँ अर्थपूर्ण हुन्छ है त्यो हरेक हिसाबले भन्ने जुन सन्दर्भ छ नि। ठिक छ, चौथो पाँचौँ हामी जे गऱ्यौँ गरिसक्यौँ होइन, छैठौँको हकमा अहिले जुन अध्ययन गर्ने भनेका छौँ नि होइन, अध्ययन गर्ने भनेको त सम्बन्धित ठाउँमा जानु पऱ्यो, बुझ्नु पऱ्यो को आएको थियो भन्ने कुरो आउँछ। हामी टिम आएको भन्ने सेन्स लाग्ने गरी त्यो अनुसार चाहिँ म्यानेज गर्दा अलिक अर्थपूर्ण हुन्छ। त्यतिखेरको त्यो राय चाहिँ मलाई ठिक लागेको थियो है। व्यक्तिगत रूपमा जाँदाखेरि त्यसले चाहिँ एउटा प्रतिशोध जस्तो होइन, रिसी रिसाले जस्तो त्यस्तो नहोस् होइन।
टिम जाँदै राम्रो व्यक्तिगत हिसाबले जानु छ यसरी
चौथो पाँचौँ पुरानो भएको कारणले हामी इनडेप्थमा हामी त्यति जान खोजेनौँ। छैठौँ त भर्खरकै प्रतिवेदन छ, त्यो त अलिक मसिनो रूपमा अध्ययन गर्नुपर्ने होला होइन, भोलि त्यसरी जाँदा त्यो कुरालाई ख्याल गर्दै ठिक छ, टिम बनाएरै जाउँ। टिम बनाउने भने मतलब समिति उपसमिति बनाउनु भन्न खोजेँ होइन फेरि होइन, फास्ट ट्र्याकमा जानको लागि दुई तिनजना दुई तिनजनाको टिम
टिम होइन, टिम कतिजना भयो? त्यसो तिनवटा मन्त्रालय हुन्छ, तिनजना तिनवटा मन्त्रालयमा जाने उहाँहरू।
ए मन्त्रालय सबैलाई एक एकवटा टिम मन्त्रालय चाहिँ के मन्त्रालयको चाहिँ ग्रुपिङ गरौँ, त्यो भएपछि टिम हुन्छ भन्ने कुरा।
त्यही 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 हुन्छ, त्यही त्यही जुन जुन छ त्यही त्यही हुन्छ होइन, आफ्नो आफ्नो तयारी गर्ने, तर जाँदाखेरि हो हो अनि तिनजना जोडेर तिन तिनजना जाने।
समिति भनेर संयोजक नबनाउने, सदस्य नबनाउने, मन्त्रालय चाहिँ टिम बनाइदिउँ भने सजिलो हुन्छ अनुगमन मान्छेहरू।
अध्ययन गर्नलाई चाहिँ सिङ्गल सिङ्गल जाँदा भइहाल्यो
जस्तो उहाँको वन हो, मेरो अर्थ हो, तर हामी तिनजना भयो भने तिनजना तिनटैमा जाने, उहाँकोमा जाने, उहाँकोमा
हामी सामूहिक रूपमै गर्छौँ।
होइन, अध्ययन
जाने।
सिङ्गल सिङ्गल जाँदा चाहिँ एउटाले मात्रै
गर्नलाई सिङ्गल सिङ्गल
राम्रो भयो।
कत्तलेले हेरे हेरे भयो भन्ने फिल होला भन्ने कुरा हो।
त्यो त हुन्छ।
तयारी चाहिँ आफ्नै मन्त्रालयको आफूले गर्ने।
मान्यज्यूले टिमै जाँदा त हाम्रो समितिबाट आएको भनेर चिन्जान
हो।
तर त्यहाँ जाँदाखेरि चाहिँ
त्यसै राम्रो
मजाको पोजिटिभ कुरा हो त्यो त।
दुईजना तिनजना जानुपर्छ, त्यो सिङ्गल जाँदाखेरि अलिक तर अध्ययन गर्न त यसले रोकेन, अध्ययन गर्न हामी सिङ्गल सिङ्गल मन्त्रालय गएर यहाँ फिडब्याक दिन सकिन्छ होइन।
यो ठिक भयो तपाईँको प्रस्ताव। हुन्छ लेखा
तर मन्त्रालय जाने क्रममा चाहिँ दुई हजार जाने हो कि
अब संयोजकज्यूलाई संयोजकज्यूहरूले कुन कुन सदस्यलाई के के जिम्मा
त्यहाँ दिनुभएको नि उहाँहरूले तोक्नु भएको छ, त्यहाँ सबै निर्णय छ,
छ
तोक्नु भएको छ मन्त्रालय?
सबै छ,
सबै तिनटै उपसमितिको छ।
हाम्रोको चाहिँ छैन कि खै के छ?
सबैको छ,
तोकेको छ, तर तोकिएको काम सबै साथीहरूले गर्नुभएको छैन।
मन्त्रालय सबै विभागित छ, सबै छ, अस्तिकोमा छ, त्यसैलाई गर्दा छैन जस्तो लाग्छ मलाई।
तोक्यो मात्रै इन्फर्म पनि भएको छैन क्या। जस्तो संयोजकले मलाई कुन कुन तोकेको छ मलाई भनेकै छैन।
हो र तपाईँहरूलाई नै भएन होला, किनभने मिटिङ भएन, हाम्रो त भएको छ।
अनि कुन कुन अनि त्यो कागजमा मात्रै भएर त कागजले काम गर्दैन।
होइन, मैले त सबै इन्फर्म गरिसकेको हो।
होइन, उहाँहरूको मात्रै भएन, उहाँहरूको मात्रै भएन, हाम्रो त भइसकेको छ।
त्यो एउटा यहाँ एउटा दिउँ त के छ के छ।
3 नम्बर समितिको यसरी भइसकेको छ। 3 नम्बर
पढेर सुनाउनु,
पढेर सुनाइदिनु।
हाम्रो त भइसकिसकेको छ।
हाम्रो माननीय केशव प्रसाद पोखरेल गान्धीज्यूको संयोजकत्व रहनुभएको उपसमितिको कार्यविभाजन यस प्रकारले भएको छ। प्रदेश लोकसेवा आयोग, प्रदेश नीति तथा योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालय संयोजक माननीय श्री केशव प्रसाद पोखरेल गान्धीज्यूले। त्यसै गरी चाहिँ सामाजिक विकास मन्त्रालय माननीय श्री मायाकुमारी कार्की, भौतिक पूर्वाधार विकास मन्त्रालय माननीय श्री प्रेम बहादुर तिवारी, युवा तथा खेलकुद मन्त्रालय माननीय श्री कृष्ण कुमार तामाङ, स्वास्थ्य मन्त्रालय माननीय श्री युवराज बुढा। यसरी उपसमिति 3 को यसरी जिम्मेवारी बाँडफाँड भएको छ। त्यसै गरी चाहिँ
युवराजले चाहिँ मलाई त्यो डकुमेन्टै पाइनँ मैले भनिरहनु भएको थियो। अब कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छैन।
प्रतिवेदन त पाउनुभयो, मन्त्रालयको
अनि त्यसै गरी मातृका प्रसाद भट्टराई संयोजक रहनुभएको मन्त्रालय संयोजक माननीय श्री मातृका प्रसाद भट्टराई, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय माननीय श्री गिरिबहादुर तामाङ, खानपान ऊर्जा तथा सिँचाइ मन्त्रालय माननीय श्री भरतबहादुर केसी, त्यसै गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय माननीय श्री विनु रायमाझी पौडेल, श्रम रोजगार तथा यातायात मन्त्रालय माननीय श्री सरिता खड्गी गरी भएको छ। त्यसै गरी हाम्रो उपसमिति 2
ऊर्जा नै रहेछ।
उपसमिति माननीय पुकार महर्जन संयोजक रहनुभएको उपसमिति 2 मा बागमती प्रदेश सभा सचिवालय संयोजक माननीय पुकार महर्जन, कृषि तथा पशुपन्छी विकास मन्त्रालय माननीय रामेश्वर श्रेष्ठ, वन तथा वातावरण मन्त्रालय माननीय बसन्त प्रसाद मानन्धर, आर्थिक मामिला तथा योजना मन्त्रालय माननीय इन्द्र प्रसाद गोतामे, आन्तरिक मामिला तथा कानुन मन्त्रालय माननीय राजेन्द्र प्रजापति। यसरी कार्यविभाजन भएको छ।
सबै मन्त्रालय छुट्टिएर त्यसैलाई जिम्मा दिउँ, त्यसैलाई जिम्मा दिउँ, त्यो तिनजनाको बनाउँ, उहाँले भने जस्तै त्यो तिनजनाको बनाउँ। जस्तो वन भयो भने वन प्लस अर्थ प्लस अब एकजना कोही तिनवटा हुन्छ, त्यसपछि त्यो तिनजना तिनमा जाने, तिनवटामा जाने, आफूले आफ्नो मन्त्रालयको तयारी गर्ने, त्यसको आधारमा उहाँले वनको तयारी गर्नुहुन्छ, मैले अर्थको तयारी गर्छु, त्यसको आधारमा हामी दुईजना जाँदाखेरि सामूहिक रूपमा जाने।
जाँदा हामी सामूहिक रूपमा जान्छौँ।
त्यसरी त्यो तिनजनाको बनाइदिउँ त भइहाल्यो नि। अब त्यसो गर्दाखेरि
हुन्छ, तिनजना चारजनाको टिम जाँदा भयो। मन्त्रालय चाहिँ यही अनुसारै
त्यसलाई उपसमिति भन्ने चाहिँ हुँदैन, उपसमिति भन्ने चाहिँ हुँदैन।
त्यही अनुसारै गरौँ जस्तो लाग्छ। उपसमिति नभन्ने, उपसमिति नभन्ने, त्यो भएपछि हामीले त 4-5-7 दिनमै काम आयो भनेर रिपोर्ट आयो भने त 5-7 दिनमै काम सकिहाल्छौँ नि, र धेरै ऊ नै देखिन्न। अब अनुगमन गर्न जान पर्ने, अनुगमन जान पर्ने ठाउँभन्दा बाहेक त अरू त हामीले सकिहाल्छौँ नि।
एउटा वनको आउनु बाँकी छ। वन सचिवज्यूको कति नम्बर हेर्नु त सोचेँ।
तपाईँको रिपोर्टै आएर छ वनको,
के
वनको बिचमा
अर्थको आयो छैटौँ, अस्ति मलाई दिनुहोस् है।
आएको छ, अर्थको त सुरुमै आएको छ। हजुर,
वनको विषयमा के हो कुरा?
वनको विषयमा त्यो बिचको अवधिमा चाहिँ लेखाको सर चाहिँ नाम निकालेर सङ्घमा नाम निकालेर जानुभयो, त्यो हुनाले बिचमा चाहिँ लेखाको सर ग्याप हुनुभएको हुनाले त्यस्तो जस्तो लाग्छ मलाई।
अहिले आउनुभयो कि भएन
अहिले नयाँ दरबन्दी आउनुभएको छैन, तर अर्को व्यक्तिलाई थप जिम्मेवारी दिनुभएको जस्तो लागेको छ।
हो र?
हजुर,
तैपनि के रहेछ उहाँको कहिलेसम्म लाग्ने रहेछ त्यो चाहिँ बुझ्नु पऱ्यो फेरि।
अब निर्णयहरू गर्दै जाउँ त, निर्णयतिर जाउँ त।
हजुर, अब यो म्याद थप्ने सन्दर्भमा के गर्ने हो के छ मान्यज्यू?
त्यो जिम्मेवारीको बारेमा 15 गतेसम्म थप्न पर्ने देखियो, फागुन
उपसमितिको
म्याद त थप्नु पऱ्यो नि, एउटाको कामै सुरु भएको छैन।
15सम्म,
फागुन मसान्तसम्म जानु पर्ला।
एक महिना थपौँ अब अर्को मसान्तसम्म।
फागुन मसान्तैसम्म जाने परै भयो नि, धेरै पर हुने काम।
अब हजुर,
फेरि त्यसो गर्दाखेरि मसान्त छ भन्ने काम नहुने हुन्छ कि भन्ने
हो, त्यो त हुन्छ। होइन, मेरो
हामी आफै अल्छी गर्छौँ।
सँगै गरे नि हुन्छ।
समितिलाई त कमिटी गरेको छ होइन, तर समिति
अब यो धेरै उ भयो, अब यो अलि सर उ गऱ्यो भने त हुन्छ। अब कोअर्डिनेसन ठाउँमा गरेर गर्नुपर्छ।
अनि मान्यज्यूहरूको मिटिङ बसेर एक दुईवटा मिटिङ बसेर मन्त्रालय जिम्मा पाउनु भएको छ, सदस्यहरूको रिपोर्ट लिएर जे आउँछ पेस गरिदिनु भयो भने त बरु यहाँ पनि त बसेर आखिर अनुमोदनको टाइममा पनि छलफल त थप छलफल गर्नु पऱ्यो भने, छानबिन गर्नु पऱ्यो भने त अर्को उ गर्न नि सक्छ।
कमजोरी भएको कुरो त हामी सबैलाई थाहा छँदैछ।
एक दुईवटा चाहिँ प्रोसेसमा पुर्याउनु पऱ्यो। एउटा निर्णय यसको मसान्तसम्म टाइम थप्ने गर्नु पऱ्यो।
15सम्म गरिदिउँ न,
वन सचिवको नम्बर छ तपाईँसँग?
15सम्म गरिदिँदा हुन्छ कि एक फागुन महिना 1 गतेदेखि 15सम्म
केदार बोरा
अब यो शीत भण्डारको विषयमा भरत मान्यज्यू के गर्ने होला भन्नु त दाइ?
तपाईँले भनेको कुरै ठिक छ।
ए
अघि भने जस्तै गरौँ होइन,
होइन, शीत भण्डारको त यो वास्तवमा अब लगानीको मिसयुज जस्तो पनि भइरहेको छ। अब हुने प्रयोगमा नआउने होइन, किसानले चाहिँ अब अहिले 10 रुपियाँ किलो काउली बेचेर अब मर्कामा परेको छन्, त्यसलाई शीत भण्डारमा राख्न पाए भए त अफ सिजनमा गर्थ्यो नि त।
अहिले जोतेर जम्मै खाल्डोमा हालेका छन् काउली त।
अहिले मान्छेलाई त त्यो त ऊ भएको छ, लगानी चाहिँ हुने त्यो बाल्लोमा पानी भएको छ, त्यसलाई कसरी हुन्छ तुरुन्त तत्काल सञ्चालनमा ल्याउने भनेर निर्देशन दिनुपर्ने हो कि
चैत्र मसान्तभित्र भन्नु पऱ्यो क्या।
कृषि मन्त्रालयले एकमुष्ट पैसा पनि राखेको छ अरे भन्छ शीत भण्डारको लागि।
के छ मान्यज्यू?
होइन? त्यो
मैले चैत्र मसान्तभित्र भनेको अझ टाइम हुन्छ 2 महिना होइन, 2 महिनाभित्र सञ्चालनमा ल्याउन चाहिँ के छ भने ल्याऊ भनेर मन्त्रालयलाई स्ट्रिक्ट निर्देशन
उहाँलाई थाहा होला।
आवश्यक प्रक्रिया के छ पुरा गरेर तत्काल चैत मसान्तभित्र सञ्चालन ल्याउने भनेर निर्देशन गरौँ।
दिउँ, सञ्चालनमा ल्याउनुहोस् भन्नु पऱ्यो। अब ल्याएन भने त यो त मिसयुजमै जाने भयो क्या। यसलाई त के गर्ने भन्ने अलिक कडा स्टेप लिउँ कि भन्नेमा छु है म यो शीत भण्डारको विषयमा चाहिँ।
तर यो चाहिँ यो छ नि, यो शीत भण्डारहरू चल्दैन, त्यो निष्कर्ष त्यही हो। जस्तो अस्ति खैरेनी हेऱ्यौँ हामीले, अब खैरेनीमै माल मेटेरियल पुग्दैन कि पुग्छ? राख्न ल्याउने माल मेटेरियल चाहियो नि, मान्छे टाढादेखि त आउँदैन। अब अहिले अलिकति सहिलो पनि अब 5 बिघामा गर्नेहरूले त आफ्नै कोल्ड चेम्बर बनाएको छन् होइन, पालिकाहरूले आफ्नो आफ्नो खालको प्र्याक्टिसमा गइसक्यो भनेपछि अब काहीँ पनि माल मेटेरियल पुग्नेवाला छैन। त्यत्रो त्यत्रो बक्साहरू जुन बनाएको छ नि त्यो चल्दैन। अब रोराङको चाहिँ गाउँपालिका अध्यक्षले राम्रै कुरा गरे नि, टेक्निकली ठिक छ भने तपाईँहरू हस्तान्तरण गराइदिनुहोस् अनि म जिम्मा लिन्छु भने नि त्यो राम्रै कुरा भयो।
स्थानीय तहलाई जिम्मा दिने कुरो सत्य हुन्छ होला।
पालिकाहरूले लिने खालको होइन, तर त्यहाँ पनि त्यत्रो किसानै छैन कि किसान छैन, त्यत्रो आलु पुग्नु पऱ्यो, तरकारी पुग्नु पऱ्यो होइन, मान्छे सेवा लिन आउनु पऱ्यो होइन।
हो,
अब त्यो त वास्तवमा त्यो चल्दै चल्दैन, तर पार्सियल भयो भने चलायो भने सञ्चालनमा आयो भन्ने हुन्छ नि त। भोलि निजी क्षेत्रलाई दिने बेलालाई त्यो
गभर्मेन्टको कुरो हो, घाटै होला, तर आवश्यकता पनि हो, थोरै नै भए पनि बन्न बनिसक्यो, त्यत्रो चाहिँ अर्बौँ रुपियाँ खर्च भइसक्यो हाम्रो, भनेपछि त्यसलाई सञ्चालनमा नल्याएर यत्तिकै राख्ने भने त त्यो त एकदमै खराब भयो नि।
अब अर्बौँ रुपियाँको ठेक्का एउटै कम्पनीले पाएछ, फेरि कम्पिटिसन पनि त्यस्तो धेरै देखिँदैन कि
अनि त्यो सहकारीले
सबै त्यो एउटैले गरे 13वटामा
एकदम मिलाएको
कम्पिटिसन त ठ्याक्कै रहेछ।
मानेज्यू, अनि त्यो सहकारीले गर्छु भनेर आएको थियो नि त, त्यो खैरेनीको चाहिँ सहकारीले
कसले सहकारीको पनि अब त्यहाँ हेऱ्यो नि त, पैसा तिर्ने बेला भाग्ने अनि गर्छु चाहिँ भनेर के अर्थ, एग्रिमेन्ट गरेको छ
त्यसले त
त्यो पैसा लिनलाई चाहिँ ऊ अगाडि सर्ने, पैसा तिर्ने बेला भाग्ने,
होइन, 30% होइन,
त्यही त गर्न त तयार
दायित्वबोध।
30% चाहिँ नतिर्ने एग्रिमेन्ट छ होइन, अनि पछि चाहिँ अहिले म चलाउँछु मात्रै भने के अर्थ छ?
भएको थियो।
कर्मचारी सर्मचारी राख्न पऱ्यो भने उसले राख्न पाउने बनाउनु पर्यो।
अहिले कुन मोडेल चाहिँ युज गर्ने हो?
यो शीत भण्डारको सन्दर्भमा दुईवटा पाटोबाट एनालाइसिस गर्नु पर्यो। एउटा बनेको शीत भण्डारलाई प्रयोगमा ल्याउने कुरा र अर्को कुरा भनेको यो भित्रको अनियमितताको सन्दर्भ। कमिसनको विशाल चलखेल छ सुरुदेखि नै, प्रारम्भदेखि नै है।
अझ नुवाकोटको त अर्को समस्या छ भन्ने,
24% डन गरेपछि मात्र बल्ल भुक्तानी पाउने यी कुराहरू त छानबिनको दायरामा ल्याउनु पर्यो नि।
अझ नुवाकोटको त अर्को समस्या छ, हामीले अनुगमनमा जानै पर्छ होइन। अब खोलापारी एउटा छ, खोलावारी एउटा छ, एउटा अधुरो छ। अब त्यहीँको त्यहीँ कहाँबाट माल मेटेरियल आउँछ कि होइन, विदाउट एनालाइसिस पल्लोपट्टि एउटा वल्लोपट्टि एउटा भएपछि अनि त्यहाँ माल त आउनु परेन, काठमाडौँको मान्छे लाँदैन, महाकालीको मान्छे आउँदैन, त्यहीँको मान्छे राख्नु पऱ्यो नि होइन। अब एउटा त अधुरै छ त्यस्तो खालको छ।
त्यो चाहिने ठाउँमा बनेन। जस्तो अब हाम्रो चाहिँ दोलखामा आलुको भण्डारणको लागि गर्ने हो भने मजाले चल्छ। अब सैलुङदेखि लिएर त्यता मुढेतिर त्यो सबै अब त्यो राख्ने ठाउँै छैन, त्यो एरियामा बनेन।
आवश्यकता भएन।
अब ठाउँ सेलेक्सन चाहिँ कमजोर भयो उहाँको सोचमा,
त्यही
बोझमा त्यो पनि त्यो चाहिँ अब त्यो पनि त्यही जुन संस्थाले हाल्छ भनेर गरे त्यो संस्थाले बेइमानी गर्यो क्या त्यहाँ। त्यो चाहिँ हाई टेन्सन लाइन त्यहाँनिरबाट छ भन्ने थाहा हुँदा हुँदै, त्यहाँबाट जान्छ भन्ने थाहा हुँदा हुँदै म सार्न सक्छु यो हाई टेन्सन लाइन भनेर जबरजस्ती बनाए क्या। त्यो चाहिँ नियोजित रूपमा गएको हो क्या त्यो चाहिँ।
अब मन्त्रीलाई लगेर शिलान्यास गराइदिएछ।
फेरि 6-6 महिनामा कार्यविधि चेन्ज गरेर पोलिटिकल्ली चाहिँ के छ भने सबभन्दा ड्यामेज त्यसले गरेको रहेछ क्या। यो अहिले अल्पत्र
त्यो बेलामा चाहिँ फेरि कस्तो भयो भने म नै मेयर थिएँ क्या, 74को म नै मेयर भएको हुनाले त्यो संस्थाले चाहिँ मलाई त्यो 30% हाल्नलाई धेरै लबिङ गरे। अब मैले के गरेँ भने त्यो संस्थाको नाउँमा जग्गा छ, सार्वजनिक पनि होइन, स्थानीय सरकारको स्वामित्वमा पनि आउँदैन, देखिदेखि व्यक्तिलाई चाहिँ धनी बनाउने गरी मैले 30% पैसा हालिदिन्छु त जनताको मुख मोचेर।
त्यही त भयो नि। धादिङको उहाँ व्यक्तिको नाउँमा कोल्ड स्टोर राखेर खोज्ने 100% प्रदेशको पैसा अनि
अनि मैले चाहिँ म कुनै पनि हालतमा हाल्न सक्दिनँ, तिमीले चाहिँ जुन आफै बेहोर्छु भनेर गर्यो तिमीले बेहोर, म चाहिँ जनताको पैसा काटेर हाल्न सक्दिनँ भनेर मैले हाल्दिनँ। नहालेपछि उनीहरूको दाउ के भने अब यता पनि के के गरेको गरे, अब 30% नगरपालिकालाई हाल्न लाउने, 70% प्रदेशले हाल्ने, सम्पत्ति उसको जोडिने, देखिदेखि कसले हालिदिन्छ कि त्यस्तोमा।
अनि बसन्त मान्यज्यूको आशय
नमस्कार।
मेरो कुरा चाहिँ
एउटा सञ्चालन गर्ने पाटो ठिक छ, निर्देशन दिउँ, अर्को चाहिँ यो अनियमितता पनि भएको छ, छानबिन पनि गर्नुपर्छ भन्ने हो।
हाम्रो लगानी खर्च अब जिरो भएन पऱ्यो, गर्नु पऱ्यो। र अर्को कुरो त्यो प्रारम्भदेखि आजका मितिसम्म होइन, प्रदेश चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कोषको पैसा पनि लगानी भएको भन्ने कुरो आएको छ होइन। त्यो भनेको त सिधा चाहिँ भ्रष्टाचार हो नि त, कहाँ कहाँ भएको छ, को कसको त्यस्तो भएको छ, त्यो छानबिन त गर्नु पऱ्यो नि त होइन। अर्को कुरो भुक्तानी दिन बाँकी कुरा पनि आइराखेको छ, लेना देना नमिलेरै भुक्तानी रोकिएको भन्ने कुरो प्रश्न रूपमा आएको छ होइन। त्यो विषयमा पनि त यहाँ छानबिन त हुनु पऱ्यो नि त, कहाँ कहाँ भुक्तानी दिन बाँकी हो, के कारणले रोकिएको हो, तथ्यमा जानु पऱ्यो नि त हामी होइन। यो कारणले त्यो बारेमा छानबिन गर्नको निम्ति हामीले कतै लेखी पठाउने हो कि हामी आफै छानबिन गर्ने हो, त्यो बारेमा ठिक छ।
पहिला त हाम्रो प्रक्रिया पुर्याउनु पऱ्यो नि, छानबिन गर्नु पऱ्यो नि त।
त्यसो त्यो बारेमा एकदम गहिराइमा गएर हामीले छानबिन गर्न सक्नु पऱ्यो
होइन, एकपटक अब एक महिना दुई महिनाभित्र अनिवार्य रूपमा सञ्चालन गरिसक्ने भनेर निर्देशन गरौँ। त्यसपछि उनीहरूको प्रोग्रेस के हुन्छ त्यसपछि अनि अब अर्को स्टेपमा जानुपर्छ जस्तो लाग्छ।
होइन। दुइटै कुरो जाउँ, छानबिनको कुरो पनि सँगै जाउँ, सञ्चालनको कुरोलाई चाहिँ निर्देशन दिउँ हामीले सम्बन्धित मन्त्रालयलाई, बेटर त्यो हुन्छ।
कस्तो डुअल स्ट्यान्डर्ड छ भने अब कुनैलाई 30% हाल्न पर्ने, कुनैलाई हाल्न नपर्ने, कुनैलाई 100% प्रदेश सरकारले दिएछ होइन, जस्तो रोराङकै मामला भयो नि त, अब अरूलाई दिएको छैन, अनि त्यो चाहिँ डुअल स्ट्यान्डर्ड भयो नि त। ठिक छ, एउटा निर्देशन गरेर निधिभित्र सञ्चालन गर्ने भनेर, अनि त्यसपछि अरू हाम्रो फर्दर प्रोसेस त अगाडि बढिरहेको हुन्छ नि, इन्फर्मेसनहरू लिने खालको कुराहरूमा होइन।
त्यसको डिटेल विवरण चाहिँ माग्नु पऱ्यो।
अब
त्यो छानबिन गर्न पनि त हामीले विवरण त चाहियो नि, आएको छ नि,
आछ कार्यविधि हामीले विस्तृत विवरण मागेका छौँ।
त्यसलाई चाहिँ एउटा चाहिँ हजुरको अब यो फुल मिटिङबाटै त्यसलाई चाहिँ यो छलफलको विषय बनाऊँ, अनि के के आउँछ त्यसको आधारमा अनि फर्दर अनि त्यो समिति बनाएर जाउँ,
अस्ति मान्यज्यूहरू को हुनुहुन्थ्यो अरे?
इन्भेस्टमेन्ट कहाँ कसरी भएको छ त्यसको माग्दा भयो।
जानकारी लिनु पर्यो,
अस्ति मान्यज्यूहरू को हुनुहुन्थ्यो कृषि सचिव यहाँ आउँदाखेरि भने नि त उनले केही कारणले सरो लिएर जानुपर्ने स्थिति आयो हजुर भनेर भन्नुहुन्थ्यो नि त।
अब बसन्त मान्यज्यूले भन्नुभएको कुरामा म मेरो एकदम आशय पनि त्यही हो।
सरो भएर जानलाई के गर्नु
मात्र मेरो कुरा के थियो भने निर्देशन दिउँ, त्यसपछि उनीहरूले सञ्चालन गर्न सक्ने अवस्था नि देखिन्न, अनि छानबिन समितिबाट हामीले स्ट्रङली गरौँ, त्योभन्दा अगाडि विस्तृत विवरण यहीँ समितिमै राखेर छलफल गर्ने, त्यसलाई चाहिँ समितिमै राखेर त्यसको कार्यविधि चेन्ज भएको किन चेन्ज भयो, के कारणले चेन्ज भयो, कार्यविधि चेन्ज भएर यो टेन्डर प्रक्रियाकोसम्म मागेका छौँ, आएको छ होइन, त्यो रोडाङको चाहिँ
छलफल गरौँ।
अच्छा।
सबै आएको छ, विवरण आएको छ,
र नुवाकोटको पनि जरुरी छ
कार्यविधिहरू पनि आएको छ त्यो।
सबैको लिनु पर्यो।
सबैको ओभरअल।
जस्तो हाम्रो त्यो दोलखाको चाहिँ त्यो 30 लाख
कतिवटा छ हाम्रो,
नुवाकोट किन
उसले भुक्तानी लगेको रहेछ, त्यो असुल उपर गर्नु भनेको रहेछ होइन, त्यो असुल उपर भयो कि भएन।
बोझको चाहिँ अदालतले पनि के टुङ्ग्याएको छ कि छैन?
त्यो
कतिवटा छ,
खै ठिकै छैन।
अदालतले केही टुङ्ग्याउँदै टुङ्ग्याउँदैन क्या, तपाईँको पहिल्यै डिजाइन भएर हाई टेन्सन लाइन बनेको, त्यो अदालतले चाहिँ कहाँ त्यहाँबाट हाई टेन्सन लाइन
कतिवटा छ प्रदेशभरि कतिवटा छ? 5-6वटा छ यहाँ।
वास्तवमा हामी त्यतिखेर काम गर्ने गर्ने गर्नेमा लाइनमा लाग्यौँ, तर त्यो प्रस्ताव बिन्दु नै दूषित मनसायबाट आएको रहेछ क्या त्यतिखेर।
हटाएर भन्छ त।
बल्ल अहिले त्यस्तो देखिन्छ, अब प्रमाणित नभए त अहिले बोली नहालौँ, तर प्रकट चाहिँ त्यसरी भएको देखिन्छ।
अब
अब एउटा के छ भने यो नीतिगत विषयमा हामीले छलफल गर्न खोजेको, अनुगमनमा पनि देखिएको र धेरैतिरबाट कुरा आइराखेको, मुख्यमन्त्री मुख्य सचिव राखेर समग्र यो आर्थिक उसको बारेमा यो चाहिँ अलपत्र छोड्ने, धादिङमा हामीले पुल पनि हेऱ्यौँ, प्रदेशको लगानी भएको छ, त्यसपछि चाहिँ के छ भने कम्प्लिट त्यत्तिकै छोडिदिएको छ, शीत भण्डारको कुरा त्यही छ, चाहिँ भ्यू टावरको कुरा त्यही छ, अहिले पनि साधारण खर्च बढै छ, सरकार समिति बनाउने चाहिँ मन्त्रालयहरू उद्धत छन्। यो विषयमा चाहिँ अलिकति स्ट्रिक्टली हामीले स्टेप लिने भन्ने योभन्दा अगाडि बैठकमा छलफल भएको थियो। अब आउने बैठकमा दुईवटा काम गर्नु पर्यो, एउटा मुख्यमन्त्री र मुख्य सचिवलाई बोलाउनु पर्यो, एउटा कृषि मन्त्री र कृषि सचिव दुईटालाई। अहिलेको कृषि मन्त्री पनि गरिने खालको हुनुहुन्छ, त्यहाँ अलिकति ब्युरोक्रेसीले चाहिँ के छ भने जुन काम सुस्तता गरिरहेछ त्यसलाई अगाडि बढाउनलाई मन्त्री सचिव दुइटै राखेर चाहिँ के छ भने कृषि मन्त्री कृषि सचिव पनि बोलाएर कुरा गरौँ। अरू अरू सिरियस कुनै मन्त्रालय बोलाउनु पर्ने छ?
अब पछि भेरिएसन जुन गरेको छ त्यसमा अब भेरिएसन पनि त्यो ठिक ढङ्गबाट भए जस्तो लाग्दैन होइन। भेरिएसन गरेर जुन पेमेन्ट गरेको छ, अब ठेकेदारले त जे काम दिएको हो त्यो काम उसले सकेपछि त पेमेन्ट माग्छ माग्छ, मुद्दा लडेर पनि लान्छ नि, उसले सम्पन्न गरेको छ भने होइन लगिहाल्छ। तर त्यो भेरिएसन गर्ने कुरो चाहिँ फेरि पछि किन रोक्ने होइन? काम भएको छ भने उसले टेक्निकली प्रमाणित गरेर पेमेन्ट पनि गर्नु पऱ्यो नि त। त्यो समस्याहरू छ। ठिक छ, त्यसलाई चाहिँ त्यसलाई अलिक स्ट्रङ निर्देशन दिएर त्यो बिचको रेस्पोन्स आयो।
त्यो मुख्य सचिव होइन, प्रमुख सचिव हजुर।
प्रमुख सचिव
एउटा चाहिँ अब त्यो हामीले गर्न मिल्छ कि मिल्दैन, तर एउटा चाहिँ के गर्न पाए हुन्थ्यो भनेदेखि चाहिँ यो तेह्रै जिल्लामा चाहिँ प्रदेशले लगानी गरेर अलपत्र परेका योजनाहरू पनि एउटा डाटा गरेर चाहिँ त्यो कम्प्लिट गर, होइन भने यो के हो, त्यो पनि मिसयुज भयो नि त, इन्भेस्टमेन्ट त मिसयुज भयो नि।
हो, त्यो त चाहियो,
जस्तो तपाईँको चाहिँ मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने फिल्म सिटीको लागि चाहिँ यहाँ प्रदेशबाट 3 करोड गयो, त्यसको चाहिँ एउटा के के बिल्डिङहरू बनाएर त्यहाँ काम सुरु, मेन गेटहरू बनाएर त्यो काम सुरुवात भयो। त्यो जति बजेट गयो त्यति स्थानीय सरकारले काम गर्यो, बाँकी पैसा नभएर त्यो अलपत्र परेर त्यो अस्थिपञ्जर ठडी जसरी ठडिएर बसिया छ कि त्यो कम्प्लिट गर्नु पर्यो। त्यस्ता कुराहरू चाहिँ मैले उदाहरण त्यो दिएँ। अरू थुप्रै योजनाहरू छन् कि एकचोटि अब के लहरमा कसको पहुँचमा बजेट हालिदिने 1-2 करोड, अनि त्यसपछि काम थाले नि हुन्छ, त्यसपछि अर्काको पहुँच नपुगेपछि ती योजनाहरू लथालिङ्ग भएर बस्ने, त्यसले गर्दाखेरि जहिले पनि त्यो जिस्काइराखेको जस्तो स्थिति भयो क्या तपाईँको।
सबै जिल्लामा छ।
त्यो दुई तिनवटा योजना त मैले थाहा पाएकै छन्। जस्तो हामीले एउटा चाहिँ विश्व शान्ति बुद्ध पार्क बनाउने भनेर उ गऱ्यौँ, 50 लाख बजेट पर्यो, 50 लाख बजेटले चाहिँ त्यो पिल्लर उ गरेर डिपिआर सिपिआर बनेर पिल्लर बनेर उ गर्यो। अब मूर्ति बनाउने कुरा छ, मूर्ति बनाउने कुरा पनि 12 करोडको योजनामा अब 50 लाखले कति हुन्छ, जगबाट माथि आएर त्यो अलपत्र भएर बसिएको छ, त्यो 50 लाख त के र गयो। त्यस्ता त्यस्ता चाहिँ थुप्रै आयोजनाहरू छन्। ती कुराहरू चाहिँ फेरि ती आयोजनाहरू चाहिँ वास्तवमा जेन्युन पनि छन् कि जेन्युन भएका र नभएकाको पनि स्टडी गरेर त्यो कम्प्लिट गर भनेर पनि हामीले अलिकति चाहिँ त्यसलाई उ गर्नुपर्ने भयो क्या। यस्ता त थुप्रैतिर छन् त्यो योजनाहरू।
गङ्गाले कलम पनि लेख्न छोड्यो, मेरो कलम पनि लेख्न छोड्यो।
हाम्रो मान्य भरतजीले ठ्याक्क अहिले क्लिक गरिदिनु भयो, धन्यवाद। यो ठमेलमा चाहिँ यो पर्यटनको त हब हो नि त, ठमेल त केन्द्रै भयो नि त।
हो,
त्यहाँ चाहिँ हजुरको त्यो पर्यटन क्षेत्रलाई लक्षित गरेर त्यो पुरानो शिक्षा मन्त्रालय छ नि केशर महल, त्यहाँ एउटा चाहिँ हजुरको एकदमै भव्य एउटा चाहिँ गेट बन्दैछ।
केशर महल
मान्य केशव स्थापितले बजेट लगाएर त्यहाँ बनाउनु भयो, त्यो अहिले भग्नावशेष जस्तो भएको छ ल हेर्नुहोस्। अहिले महानगरपालिका यस पर्यटन विकास परिषद, महानगरपालिका, वडा अनि प्रदेशको बिचमा माछापक्षी भइराखेको छ।
त्यो ठमेल छिर्ने गेट
पुरै भग्नावशेष छ। पर्यटन छिर्ने ठाउँ मुख्य नाका त्यो चाहिँ बर्बाद छ। लगानी धेरै पनि चाहिन्न, जब स्ट्रक्चर बन्यो 20 लाख रुपियाँ भयो भने पुग्छ।
स्ट्रक्चर बन्यो,
त्यो कसले गर्ने भन्ने बारेमा त्यहाँ चाहिँ लफडा भएर बसिरहेको छ। कम्तीमा त्यो प्रदेशले पुरा गर्न पायो भने त प्रदेशको ओनरसिप त
त्यस्तै थुप्रै।
आफ्नो काम देखाउन पाइयो,
आयो नि त, देखियो नि त हाम्रो। त्यहाँ नगरपालिकाले हात हाल्ने बित्तिकै त हाम्रो स्वामित्व त गुम्यो त त्यहाँ, होइन? त्यस्ता खालका योजनाहरूमा चाहिँ विशेष प्रायोरिटी दिएर सबैमा हात हाल्न सम्भव छैन, रिपोर्ट त दिनु पर्यो मान्यजीले भने जस्तै। तर एकदमै जेन्युन इस्युमा चाहिँ अब कसले माग गरेको छ
जेन्युन भएको
लेखेन।
छैन भन्ने आधारमा होइन कि नगरी नहुने कामलाई चाहिँ पुरा गर्ने गरी हामीले चाहिँ
के कलम दिया गङ्गा यो?
सम्बन्धित मन्त्रालयमा चाहिँ गरेर यो चाहिँ सम्पन्न गर्नुपर्छ।
सभापति अपुरा कामहरूको हकमा डिटेल प्लान लिने मान्य भरत केसीजीले भने जस्तो डिटेल त्यो रिपोर्ट लिने कुरा एउटा रह्यो र
हजुर
हामीले आफ्नो आफ्नो जिल्ला जिल्लाको योजना छानेर दिए भइगयो नि।
त्यो भित्र पनि अझ सर्टिङ गरेर तत्काल अलिअलि लगानी गरेर पुरा हुने योजनाहरूलाई चाहिँ आउने आर्थिक वर्षमा चाहिँ त्यसलाई चाहिँ बजेट विनियोजन गरेर पुरा गर भनेर हामीले एकदमै स्ट्रङली निर्देशन दिनुपर्छ र त्यो बजेट अब बनाउने चलन त सुरु हुन्छ र त्यो चाहिँ इन्ट्री भइसक्नुपर्छ।
बेला दिने। मैले यहाँ त्यही ड्राफ्ट गर्दै थिएँ।
सम्बन्धित मन्त्रालयलाई।
प्रदेश सरकारबाट लगानी भएको पूर्ण नभई बजेट अभावमा अपुरो चाहिँ के छ भने भएका योजनाहरूलाई आगामी आर्थिक वर्षमा चाहिँ के छ भन्दाखेरि पूर्णता दिन बजेट विनियोजन गर
सरले लिस्ट बनाएर पनि दिन पायो,
सबै त्यो सम्भव हुन्न है फेरि।
भनेर दिउँ एउटा।
लिस्ट बनाएर चाहिँ दिन पायो।
अब यो त सरकारले के छ भने हामीलाई त जानकारी नै छैन, त्यस्ता अपुरा योजना भन्न पनि सक्छ, ऊ पनि गर्न सक्छ। अस्ति भरत मान्यज्यूले नै राख्नु भएको थियो दाइले कि 66 क्षेत्रकै मान्यहरूसँग त्यस्ता योजनाको बारेमा विवरण चाहिँ के छ भने हामीलाई सहयोग गरिदिनुहोस् भनौँ भन्ने हो भने लेखा समितिले सबै मान्यहरूलाई रिक्वेस्ट गरौँ, आफ्नो क्षेत्रको दिनुहुन्छ, यो योजना अपुरो भएको छ लगानी गर।
66 चाहिएन, 13 जिल्लाको 13 जनाले जिम्मेवारी लियो भने त सकिहाल्छ नि, एउटा जिल्लाको त थाहा भइहाल्छ।
ल 13 जनाको 13जना जिम्मा लिउँ, हाम्रो के भयो त?
आफ्नो जिल्लाको थाहा भइहाल्छ नि।
अहिले मेनली चाहिँ कृषि सेक्टर र हिल स्टेसन छ नि,
होइन,
पहिला सबै लिएर आऊँ,
पर्यटन छ, अस्तव्यस्त
आफ्नो जिल्लाको
अनि त्यसपछि फेरि मेन चाहिँ
भएको चाहिँ मेन देखिने
आफ्नै जिल्लाको क्षेत्रको जिम्मा लिए भइहाल्यो, थाहा
छलफल
मेन अस्तव्यस्त भएको दुईवटा हो, पर्यटनको हिल स्टेसनहरू 12वटा कतिवटा भन्ने तोकेको थियो, अनि कृषिको भयो।
भइहाल्यो।
बाँकी अरू पार्टमा पनि जस्तो अब एउटा कुरो चाहिँ अस्ति हामी निर्णय पनि गरिसकेका छौँ सभापति होइन, बहुवर्षीय योजनाको समीक्षा गरेर पेस गर्ने भनेर पठाएको छौँ नि होइन, छलफल गरे जस्तो लाग्छ मलाई।
अलि अगाडि होला,
अब 74देखि बहुवर्षीय योजना बनिराख्ने तिनीहरूको प्रोग्रेस के भयो अब हेर्नु पऱ्यो नि। अब बजेट त हामी प्रायः त्यसले गर्दैछ होइन, हाम्रो बजेट क्षमताभन्दा हामी चाहिँ बेसी गइरहेछौँ, अलिअलि ल्याएर अनि त्यसपछि बजेट बनाउने होइन। अबको बजेट बन्नेवालै छैन, यो बहुवर्षीय राखिदियो भने चाहिँ सभापति यो बहुवर्षीयको समीक्षा चाहिँ के हो, 74देखि चलेका बहुवर्षीयहरू कति हो, तिनीहरू कति उत्पादनमूलक छन्, त्यसको त्यो हामीले पहिला
त्यसको विवरण आएको छ त, त्यो पनि त हामीले छलफल गर्न आइसकेको छ होइन।
पुरानो सम्पन्न भएन,
पुरानो
त्यसको
नयाँ
पुरानो
मेनली अध्ययन गऱ्यो भने
भविष्य भएन भन्ने कुरामा
अब अहिले नयाँ बहुवर्षीय सुनिश्चितताको त्यस्तै कुरा सुनिन्छ, के हो यो फेरि?
अनि कुन के कुन बेसी
दनादन भइरहेछ भकाभक।
त्यही
स्रोत सुनिश्चितता एउटा, अर्को
अब नयाँ
पुरानो चाहिँ पुरानो
बहुवर्षका योजना अर्को, त्यहाँ चाहिँ दुवै काम सँगसँगै गइरहेछ।
स्रोत सुनिश्चितता त बहुवर्षीय त मारामार गएको छ अरे यसपालि त, उयो अब क्रेडिटमा हाल्न थाल्यो कि जस्तो लाग्यो।
होइन, अब 5-6 वर्ष छ नि, 5-6 वर्ष चलेको बहुवर्षीय योजना कतिवटा सम्पन्न भयो त्यसको रिपोर्ट त आउनु पऱ्यो नि, तिनीहरूले कति उत्पादन गरेका छन् भन्नु पऱ्यो, सम्पन्न भयो भने त छोड्नु पऱ्यो नि अब त्यो होइन, अर्को नयाँ लिने हो भने।
कोही झ्याप झ्याप्दै हाल्ने 16 करोड हाल्ने भने हिजो
अब अहिले नीति तथा योजना आयोगलाई इफेक्टिभ बनाउने, अब त्यो तिनीवटा मागेर उनीहरूले चाहिँ के गर्ने भनिरहेछन् होइन, अन्त अब इन्ट्रेक्सनमा मान्नेहरूलाई बोलाउने भन्दै थिए हिजो होइन।
त्यो कस्ट एनालाइसिस बेनिफिट का प्रोजेक्टहरू कति कति छन् त्यो कुरो चाहिँ हामीलाई चाहियो, कति लगानी भयो र त्यसबाट कति आउटपुट निस्क्यो।
कहाँसम्म पुगेछ?
मेनली हाम्रो चासोको विषय चाहिँ बहुवर्षीय हुनैपर्छ भने बहुवर्षीय यस्तो छ कि अब मोनोपोली हिसाबले पनि गएको छ होइन, कतिपय चाहिँ अब 8-10 वर्ष चल्दा पनि सम्पन्न नहुने कस्तो योजना बनाएको होइन, अनि अर्को नयाँ नयाँ थप्दै गयो, त्यसले त भोलि यो बजेट त यस्तो डेडलकमा पुग्छौँ नि हामी। जम्मा हाम्रो चाहिँ 55 अर्बको स्थायी हुन्छ हिसाबले, 65 अर्बको बनायो भने होइन, त्यो भने के भने खर्च हुँदैन फर्किन्छ पैसा भन्छ, त्यस्तो हाफाजाब निर्णय भयो नि त। त्यसले गर्दाखेरि अब भोलि अर्को बजेट बनाउँदाखेरि मार खाइहाल्छ। अहिले झन् स्रोत सुनिश्चितता थप्दै गयो भने त हामीले अलिकति उनी गर्नुपर्छ, लेखा समितिले चाहिँ त्यो बहुवर्षीय योजनाको समीक्षा कतिवटा सम्पन्न भयो, तिनीहरूको चाहिँ उत्पादन क्षेत्रमा के के खालको योगदान छ भन्ने खालको कुरो चाहिँ लिनै पर्ने, मुख्यमन्त्री कार्यालय चाहिँ माग्नुपर्छ, उसले कलेक्सन गरेर दिनु पऱ्यो नि त सबै क्षेत्रको।
अनि फेरि त्यो बहुवर्षकै नाउँमा भएको विकृति पनि छ क्या, जस्तो कोहीलाई बातेमा कोहीको कुरकुरोमा हात भने जस्तो पहुँच हुने कामहरू परे परे
अनि यो बहुवर्षीयको डेप्थमा स्टडी गरौँ मान्यज्यू यो।
हो, त्यो
बहुवर्षीयमा गए। जस्तो के छ भनेदेखि चाहिँ अब 20वटा घर भएको एउटा टोललाई चाहिँ 20 करोडको बाटो हालेको छ भनेदेखि त्यसको औचित्य हो कि होइन त्यो पनि विचार गर्नु पर्यो क्या। त्यो चाहिँ त्यो अनि त्यहीलाई लगातार गएको गएकै छ, त्यो चाहिँ नर्मल्ली ट्र्याक ओपन गरेर चल्ने ठाउँमा चाहिँ ब्ल्याक टपकै भएको छ भने त्यस्तो कुरालाई पनि हामीले करेक्सन गर्नु पर्यो। त्यसो हो भने अब यसलाई चाहिँ यो फर्दर अगाडि नबढाऊ भनेर पनि भन्नुपर्ने हुन्छ क्या। त्यो चाहिँ अब लगानी अनुसारको प्रतिफल नपाउने बाटाहरू छन् भने त्यो बाटाहरूलाई चाहिँ किन निरन्तरता दिइराख्नु पर्यो क्या। जस्तो तपाईँको चाहिँ ग्राभेल रोडसम्म भएकोले चाहिँ अब त्यो त्यहाँको चाहिँ फ्लो यी आदिको हिसाबले हेर्दाखेरि त्यतिले पुग्छ भनेदेखि अब यसले फेरि त्यसलाई लगानी गरेर चाहिँ वाइडनिङका कुरा कालोपत्रेका कुरा गरेको गरे किन गरिराख्ने हो, त्यो कुरा पनि अलिकति हामीले त्यसको औचित्य पुष्टि हुने कुरामा पनि अलिक डेप्थमै जानुपर्छ।
अनि यो बहुवर्षीयको हामीले विवरण पनि दुईपटक माग गरिसक्यौँ होइन, बहुवर्षीयको अहिलेसम्मको कन्डिसन पनि खोलेर दियो भनेर नि माग गरेका छौँ।
तर माग मात्र गऱ्यौँ हामीले, त्यसमा डेप्थमा स्टडी चाहिँ जो आयो त्यसमा अब स्टडी गर्नुपर्ने देखियो। अहिले स्रोत सुनिश्चितता भएकोहरू कम्प्लिट भएकोमा नि बजेट गइरहेको भन्ने कुरा नि आइरहेछ, कम्प्लिट चाहिँ के छ भने भइसकेपछि थपिएको भन्ने कुरा आएछ। भनेपछि यो त एउटा माइक्रो लेभलमा स्टडी गर्नुपर्ने हुन्छ। यो स्टडी गर्नु त यसले त बजेटलाई दूरगामी नै असर गर्छ।
अहिले
एउटा समिति बनाएर लाग्नुपर्छ क्या यसलाई त।
कुनै कुनै योजना अनन्त अनन्तकालसम्म चलिरहने होइन, अब वैज्ञानिक आधारमा वितरण नहुने त्यो प्रणालीले गर्दाखेरि समस्या आएको छ। त्यो हुनाले बहुवर्षीय डेप्थमा अध्ययन गर्नुपर्छ,
जस्तो अहिले पनि चाहिँ अब यो P1 भन्दो रहेछ 16 करोडभन्दा माथिका, 16 करोडभन्दा माथिका चाहिँ 20वटा योजना चाहिँ बहुवर्षीयमा गएको छ भन्ने कुरो चाहिँ आछ।
होइन।
त्यो भनेको त 16 दुना 32, 32 3 अरब 20 करोड त त्यसै भयो।
बसन्त पाण्डेज्यू, यसो गरौँ न, यो बहुवर्षीको लागि चाहिँ एउटा समिति बनाएर स्टडी गरौँ, डेप्थमा स्टडी गरौँ। यहाँ डकुमेन्ट जति आएछ नपुगा डकुमेन्ट अहिले नयाँ भएको सहित माग गरेर यसको यो सम्झौता अवधि, थपिएको अवधि, कार्य प्रगति विवरणदेखि लिएर सबै माइक्रो लेभलमा पढौँ, 3 जना समिति बनाऊँ। मेरो विचारमा यो बहुवर्षीयले के गर्छ भने बजेटै बन्नु नसक्ने अवस्था पुर्याउन लाग्यो क्या।
यसो चाहिँ एउटा उपसमिति बनाएर
यो त हामीले हेर्नुपर्छ।
अब यो बजेट एन किन बन्छ, अर्को सालको बजेटै बन्दैन,
अर्को सालको बजेटै बन्दैन अहिलेको जस्तै यो चाहिँ के छ जथाभावी भयो भने।
डेडलक यो प्रवृत्तिले।
हामी यो एङ्गलबाट एनालाइसिस गरिरहेका छौँ, तर यो प्रदेशको चाहिँ यो पुरै बागडोर सम्हालिराखेका केही दर्जन मान्यहरूको फेरि तर्क फरक छ।
दर्जन होइन, केही व्यक्तिहरू, दर्जन छैन,
दर्जनै छ, दर्जन छ, त्यो दर्जनै काउन्ट गर्छु, म नाम दिन सक्छु। उहाँहरूको कुरा बहुवर्ष नभइकन हामी केही प्रगति नै गर्न सक्दैनौँ। प्रगति हामीले चाहिँ प्रदेशको यो काम भयो भनेर हामी देखाउन सक्दैनौँ, खर्चको प्रगति, पुँजीगत खर्चको प्रगति हामी देखाउन सक्दैनौँ।
प्रगति नगर्नुहोस्, बहुवर्षीय नगर्नुहोस् भने होइन,
त्यो कारणले बहुवर्षीय अनिवार्य चाहिन्छ भन्ने उहाँहरूको लजिक छ।
ठिक छ, बहुवर्षीय चाहिन्छ, तर त्यसको औचित्य हुनु पर्यो क्या।
चाहिँदैन त हामीले होइन।
तपाईँको चाहिँ बहुवर्षीय बाटो बनाएको छ, बस्ती पनि छैन, केही पनि छैन भने त्यसलाई कि चाहिँ त्यो लेभलको खर्च किन गर्ने भन्ने कुरा।
होइन। फ्याक्ट भनौँ, मान्य जो मन्त्री बन्नुहुन्छ उहाँले आफ्नो क्षेत्र केन्द्रित बहुवर्षीयले प्रदेश बन्दैन, प्रदेशको प्रगति देखिन्न। समग्र प्रदेश बन्ने खालका योजना त बहुवर्षीयको विकल्पै छैन नि, त्यसमा हामीले कहाँ नाइ भनेका छौँ र? त्यसको औचित्य पुष्टि हुनु पर्यो, नत्र स्रोत सुनिश्चितता र बहुवर्षीय गर्दाखेरि अर्को वर्षको बजेटै बन्न नसक्ने गरी एउटै क्षेत्रमा आवश्यकताभन्दा पनि चाहिँ के छ भने राजनीतिक चाहिँ के छ भने बहुवर्षीयहरू बढी भयो भने त्यसले चाहिँ के छ भने प्रगति देखिन्छ त। हाम्रो राजनीतिक बहुवर्षीय भयो क्या धेरै।
त्यो पनि हो। जस्तो बहुवर्षीयको पनि हामीले एउटा क्राइटेरिया बनाइदिउँ क्या, दुई जिल्ला जोड्ने एउटा क्याटेगोरी होला, अनि पालिका केन्द्रबाट सदरमुकाम जोड्ने एउटा क्याटेगोरी होला, वडा केन्द्रबाट पालिका जोड्ने एउटा क्याटेगोरी होला। अब यो त घर घर लाने पनि बहुवर्षीय भएर पो बिग्रेको त, जस्टिफिकेसन हुनु पर्यो क्या। जस्तो चाहिँ दोलखाबाट सिन्धुपाल्चोक हुँदै काठमाडौँ आउने त्यो भयो भने त्यसलाई चाहिँ एउटा खालको क्याटेगोरीमा राख्न सकियो क्या। जिल्लाकै पनि पालिका केन्द्रबाट सदरमुकाम जोड्नेलाई एउटा क्राइटेरियामा राख्न सकियो, अनि त्यसपछि वडा केन्द्रबाट पालिका केन्द्रसम्म जाने कुरालाई प्रायोरिटी राख्न सकियो। अब घर घर जाने बाटो पनि बहुवर्षीय भयो भने त कसरी त धान्न सक्छ क्या। यो कुरा पनि अलिकति स्ट्रिक्टली हामीले चाहिँ यो बहुवर्षीय गर्नलाई पनि यो चाहिँ क्याटेगोरी गर्नका लागि पनि एउटा केही चाहिँ सिस्टम बनाइदिनु, यो नभइकन बहुवर्षीय गर्न नपाउने भन्ने कुरा चाहिँ यो कहाँबाट गर्ने हो, यो पनि गर्नुपर्ने भयो क्या।
त्यही भएर डेप्थमा अध्ययन गर्ने एउटा समिति बनाउने ठिक छ त्यो। अनि त्यसले डेप्थमा अध्ययन गरिसकेपछि कहाँनिर इरर रहेछ पत्ता लगाउनु पऱ्यो नि त। त्यसपछि अनि हामीले चाहिँ सजेस्ट गर्नु पनि सजिलो हुन्छ।
बसन्त पाण्डेज्यू, बहुवर्षीयको डेप्थमा स्टडी गर्ने हो त?
त्यो बनाउनु त बनाएका छन् उनीहरूले, यस्तो यस्तो क्राइटेरियाको आधारमा मात्रै बनाउने भनेर त बनाएकै छ
त्यो त हामीले अध्ययन गरिसकेपछि त निस्कन्छ नि।
यो यसरी छैन, यो रूपबाट छैन कि तपाईँको दुई जिल्ला जोड्ने, पालिका केन्द्र जोड्ने, वडाबाट पालिका केन्द्र जोड्ने, पालिका केन्द्रबाट सदरमुकाममा जोड्ने, यो बाहेक अरूलाई चाहिँ त्यो जान नपाउने भनेर एउटा उ गरिदियो भने त अझ अलिकति
सरकारले बनाएकै छ बनाउनु त।
यहाँ त सुन्दैछु प्यारलले खोलावारी पनि बहुवर्षीय, खोलापारी पनि बहुवर्षीय, त्यसपछि चाहिँ के छ भने त्यहीँबाट गाउँ जाने पनि बहुवर्षीय भयो भने सुन्छु एउटै क्षेत्रमा।
कन्ट्रोल हुन्छ नि।
त्यसको
त्यो जान्ने र पहुँच राख्ने।
पोलिटिकल बहुवर्षीय भए समग्र प्रदेशको हितमा र साँच्चीकै बढीभन्दा बढी जनतालाई समेट्ने खालको चाहिँ विकास निर्माणको पूर्वाधार विकासको कार्यक्रममा बहुवर्षीय गर भन्ने कुरा हाम्रो जोड हो।
हो।
उहाँहरूको पोलिटिकल बहुवर्षीय भयो भने यसले चाहिँ बजेटलाई बन्न नसक्ने अवस्थामा पुर्याउँछ।
त्यो कुरो चाहिँ उहाँहरूको छ छन चाहिँ त्यहाँ होइन, उहाँहरूले त्यो प्रस्तुत अस्ति नै गर्दा पनि भन्नुभएको थियो सरले।
अब जस्तो मान्नु न, अहिले
कृषि जस्तो कृषिसँग सम्बन्धित जोडिएको कृषि उत्पादन हुन्छ, तर अब त्यहाँ चाहिँ चाहिएकै छ भनेदेखि त्यस्तोलाई नै हालेको छ हाल्न।
होइन, जस्तो
परिभाषा त मिलेकै छ क्या त्यहाँ,
परिभाषा मिलेको छ, सबै गरेको छ। अब कति ठाउँमा हाल्ने कति ठाउँमा नहाल्ने भन्ने हो कि।
अब पहुँचको कुरामा चाहिँ अब
सिद्धान्त व्यवहार र निर्णय भयो।
अब मेरो
पहाडी क्षेत्रमा मान्छे माइग्रेसन भएर यहाँ यहीँ छ हो। अब चार घर भयो भने हामीले सुविधा पुर्याउनु पर्छ, दायित्व भयो। तर कति ठाउँमा मैले के देखाएको छु, मैले धेरै उदाहरणहरू देखाएको छु। अब चार घर छ, दुई लेनको बाटो किन चाहिन्छ? चाहिन्छ कृषि उपज भने त एक लेनको बाटो चल्छ।
पिच किन चाहियो? ग्राभेल रोड 12 महिना चल्ने भयो भने
ल ठिक छ, राम्रो बनाइदिनु पऱ्यो भने एक लेन भयो भने दुई लेनको शानदार बनाइदिएछ, मान्छे छैन, बाँदर मात्रै कुद्छ, अनि हाम्रो उत्पादनमा कसरी जान्छ? अब हामीले एनालाइसिस गरिदिनुपर्छ। लेखा समितिले हामीले अलिक सहजीकरण र सजेस्ट गरिदियौँ भने अलिकति ट्र्याकमा आउन सक्छ। अब परिभाषा त छ नि प्रेम लाइन मान्यज्यू, अब हरेक वर्ष हरेक मन्त्री आएपछि आफ्नो कार्यविधि चेन्ज गरिदिन्छ होइन, उसलाई के भन्नु यो तर्क त जहाँ पनि मिलाउनु
समस्या त अस्ति
आफूले लग्न चाहेको ठाउँमा हुने परिभाषा आउनु त हो नि, सिधा कुरो छ।
तर मेरो क्षेत्रमा एउटा गाउँपालिका चाहिँ यस्तो छ, गाउँपालिकाको केन्द्रमा आइपुग्नलाई बकैया गाउँपालिका केन्द्र हात्तीसुँडे छ। त्यो केन्द्रमा आइपुग्नलाई बकैया वडा नम्बर 1 को साथी र 2 को साथीहरू, 6 को साथीहरू,
रौतहट हुँदै आउनुपर्छ,
एकको चन्द्र चपुर झरेर आउनुपर्छ, चपुर र निजगढ झरेर 2 नम्बर वडा र 6 नम्बर वडाको निजगढ झरेर अनि यता चाहिँ यो के अरे पतलैया हुँदै 3 नम्बर पुलबाट आएर अनि उहाँ हात्तीसुँडे जानुपर्छ। त्यो बाटो बहुवर्षीय बनाउनु पनि पर्छ, दुई कार्यकाल सक्नु लागिसक्यो।
रसुवाको जनसङ्ख्याभन्दा 200 कम रहेछ।
बहुवर्षीय छैन
बकैयाको जनसङ्ख्या रसुवाको भन्दा 200 कम रहेछ, 46,300 उहाँहरूको, हाम्रो 46,000।
केही छैन।
समितिको मिटिङमा छु है, समितिको मिटिङमा छ।
सिङ्गो जिल्लाको भन्दा 200।
अब हेर्दा चाहिँ कहाँ लपुरदेखि चपुरसम्म छ कि त्यो चाहिँ बकैया गाउँपालिका।
म त्यहाँ अभियानमा
उहाँ ठिङ्गन हुन त ललितपुरसँगै जोडियो, उहाँ रौतहटसँग बारासँग जोडिएको। केन्द्रमा आउनलाई यति धेरै घुमेर चपुर झरीवरी गाडी चढेर हेटौँडा आएर अनि गाडी चेन्ज गरेर फेरि गाडी घरिघरि जाने त हुँदैन होला, भएन भने हेटौँडा बास बसेर अनि भोलिपल्ट केन्द्रमा जानुपर्ने त्यस्तो छ। त्यो बाटो बनाउनलाई पटक पटक चाहिँ कुराकानी गरेकै छ। त्यस्तो बाटोमा ध्यान आकर्षण हुन्छ।
ल यसलाई नै सर्ट गर्दै जाउँ त। यसलाई 3 सदस्य समिति बनाउँ। बसन्त मान्यज्यू, बसन्त मान्यज्यू बस्नुहोस्, गोदाम मान्यज्यू बस्नुहोस्, भरत मान्यज्यू बस्नुहोस्।
हात उठाएँ।
किन?
मेरो क्षेत्रमा एउटा बहुवर्ष पनि गएको छैन र बहुवर्ष
नगए मान्छे बस्नु पर्यो।
होइन, मैले बोल्ने
क्षेत्रमा गएपछि त त्यसले मानिदिइहाल्छ नि, सक्यो त्यो मान्यज्यू।
जस्तै म एउटा कुरामा क्लियर छु, म खानेपानी ऊर्जा सिँचाइ मन्त्री भएँ, 13 महिना मैले चलाएँ, बुझ्नुभयो। मेरो काठमाडौँ मेरो निर्वाचन क्षेत्रमा त्योसँग सम्बन्धित योजना केही लानै पर्दैन, म त निष्पक्ष रूपमा चलाउन सक्ने भएँ नि त, बुझ्नु भएन? त्यो मान्यता राख्छु। अहिले म चाहिँ बहुवर्षको हरेक पटक बजेट बन्दा बनाउँदाखेरि अर्थमन्त्री मुख्यमन्त्रीहरूसँग झगडा गर्छु, तर कहिल्यै सुनाउनु हुँदैन। भनेपछि अब फेरि म समिति बन्दै यसले आग्रहपूर्वक यो समिति बनाएर चाहिँ यो यस्तो आयो भन्ने हुन्छ। यो समितिमा अरू मान्यज्यूहरूलाई राख्नु होला,
समितिले गरे
यो त
लेखा समितिले बोल्ने कुरै हो नि त, अनि के त्यो त
अरू मान्यज्यूहरू बस्नुहुन्छ यसमा, म चाहिँ बस्दिनँ प्लिज।
बुझ्या मान्छे बस्नु पर्यो नि।
कि समग्र हाम्रो समितिले नै
समग्र
समग्रमा
यसलाई स्टडी गरौँ।
छानबिन गर्नु त थोरैले गरौँ,
होइन, छानबिन गर्दा त समग्र कमिटीमा ल्याउनै पर्यो, कमिटीले अनि त्यसपछि धारणा बनाउने हो नि त।
अध्ययन हुँदैन।
तर उपसमिति एउटा डेप्थ अध्ययन गर्ने सानो समिति चाहिन्छ हामीले, किनभने तपाईँको अझ राम्रो कुरा के भयो भने
मान्य केशव पोखरेल संयोजक बनाएर टक्क
कहाँ हुन्छ, म अर्को ठाउँ संयोजक छ नि,
अर्को भरत मान्यज्यू बस्नुहुन्छ यसमा।
ठिक छ।
अनि डेप्थमा गरेर त्यसले चाहिँ यहाँ ल्याउँछ, तर बसन्त मान्ने बस्नै पर्छ, किनभने
तपाईँ बस्नै पर्ने भयो, गोदाम मान्ने भयो, यो तिनजना त छोड्नुहोस् न, अब त्यसमा
अनि
केही फरक पर्दैन के हामीले नराम्रो गर्न खोजेको
खालि ल यो तिनजनाको चाहिँ यो बहुवर्षको बारेमा चाहिँ विस्तृत अध्ययन तथा
भरत मान्य संयोजक होइन त?
हजुर, संयोजक तपाईँहरू बसेर
अनुभव
होइन,
बनाउनु, जसलाई बनाउनु चाहिँ बनायो।
अब तपाईँ दुईचोटि भएको, म त उमेरले दाइ भएँ नि, म कान्छो भएँ नि त।
संयोजक तपाईँहरू तिनजना बसेर जसलाई बनाउनुहुन्छ बनाउनुहोस्, त्यसमा मलाई केही छैन।
होइन,
तिनजना बस्नुहोस्, आफै छान्नुहोस्।
यहीँ तोकिदिउँ न, यहीँ तोकिदिउँ।
त्यो बाहिर पनि जाने होइन नि त्यो त, हामीले यस्तै गर्ने हो नि त।
यहीँ तोकिदिउँ ल, तोक्नु त तिनजना।
तोकौँ पछि भएपछि।
उहाँ भइहाल्यो नि त, भइहाल्यो। उहाँले भन्नु कि उहाँ कि उहाँ अनुभव पनि चाहियो नि।
ठिक छ, जो बसे केही छैन, म चाहिँ बस्दिनँ, म सदस्य,
तपाईँ सदस्य हो नि, ठिक छ, संयोजक उहाँले भइहाल्यो।
ठिक छ।
भनेपछि उहाँलाई राखिदिनु त अनि दुईजना
अर्को एकजना कोही तोकिदिउँ न, अर्को एकजना
ल भइहाल्यो नि त, दुईजना तिनजना बनाउने।
हुन्छ, अर्को एकजना को? उहाँ दुईजना,
उहाँ दुईजना, उहाँ तिनजना।
गोदाम मान्यज्यू हुनुभयो, बसन्त मान्यज्यू हुनु, भरत मान्य, मैले
एकजना मान्यज्यू,
ल ठिक छ।
त्यो तोकिसकेँ, तिनैजना भनिसकेँ त, मैले प्रस्ताव गरिसकेँ।
भेग पनि मिल्यो, दोलखा, रसुवा अनि सेन्टर मिल्यो नि त कुरा।
रसुवा भएपछि नुवाकोट ज्यादती भएको छ कि भन्ने आशंका हामीलाई छ, ल्याउनुहुन्छ उहाँले होइन?
हो,
अलि यतापट्टि साइडमा अहिले ज्यादती बढ्दैछ, उहाँ हुनुहुन्छ, त्यो हिसाबले उहाँ चाहिँ के छ भने यसको बारेमा डेप्थ अध्ययन उहाँसँग छ, उहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो प्रस्ताव हो।
धादिङ पनि आउँछ रसुवा पनि।
मैले यो हिसाबले प्रस्ताव गरेँ।
अघिल्लो अनुभव पनि छ नि त।
देशमा तपाईँलाई धेरै कुरो थाहा छ क्या यसमा, र यो चाहिँ निर्देशन दिने ठ्याक्कै कुरो समाउने कुरो पनि पक्राउनलाई तपाईँलाई त्यो आइडिया बनिसकेको छ।
मूल कुरो भनेको आउने 2-3 वर्षपछि त बजेटै बन्दैन क्या हाम्रो समस्या।
हो, त्यही त। यो बजेट होइन कि अर्को बजेटै आउँदैन।
ए तिनजना है समिति बनाऊ।
दायित्व सिर्जना हुँदै जाने अनि कहाँबाट ल्याउने पैसा?
ल, उपसमितिको टाइम फागुन मसान्तसम्म थप्ने भनेपछि आजको निर्णय अब यति गरौँ, अरू
समितिको नाम मान्यज्यू।
अनि
अब यो
छलफलमा केही अगाडि बढाउनुपर्छ।
अर्को प्रदेश भिजिटको निर्णय गर्नुपर्छ कि?
प्रदेश भिजीको पहिले निर्णय भइसकेको छ, हामीले जहिले उपयुक्त हुन्छ तय गरे हुन्छ। यो अनुगमनको पनि निर्णय गरिराख्नु पर्दैन।
हामीले यसो गरौँ न, यो चारवटा पाँचौँको चाहिँ निष्कर्षमा पुगिसकेपछि जाँदा होला है, बाहिर हिँड्ने घुम्ने कुरो चाहिँ त्यो निष्कर्षमा पुग्ने कुरा
अन्तर प्रदेश भिजिटको कुरा यसलाई फागुन मसान्ततिर गरौँ न, मौसम पनि मिल्छ।
यसो फागुन मसान्तसम्म हामीले यो राख्यौँ नि।
फागुन मसान्त चैतको फर्स्टमा।
होइन, त्यो प्रतिवेदन आइराख्नु पर्दैन, भिजिटमा पर्दैन, भिजिटमा पर्दैन।
पर्दैन, होइन आउनु त पर्नु त पर्दैन, मतलब काम चाहिँ नहोला भनेर कि यताको काम मुख्य काम त हाम्रो यो हो नि।
भिजिटलाई धेरै ढिला नगरौँ, धनगढी धेरै गर्मी हुन्छ। फागुनको तपाईँले भन्नुभएको छ अन्तिम साता मसान्त अन्तिम साता जाने चाहिँ के छ भने टेन्टेटिभ मिलाउँ हामीले,
दोस्रो हप्ता पछाडि, दोस्रो हप्ता पछाडि ठिक्क हुन्छ, पछि फेरि गर्मी हुन्छ नि त।
ल ल, हुन्छ हुन्छ।
दोस्रो
त्यो बेलामा हाम्रो काम पनि हुन्छ, त्यो काम पनि त्यहीँ हुन्छ त, के भयो त?
दोस्रो तेस्रो हप्ता त्यही गरौँ। बिचमा हामी दुई तिन दिनको मिटिङ त छैटौँ प्रतिवेदनको रेगुलर छलफल गर्न बसिहाल्छौँ नि। अब यो मन्त्रालय आज जिम्मा दिने कुरा दिइसकेपछि चाहिँ सबैलाई फोटोकपी लिनुहोस् भन्ने उहाँले पठाउनुहुन्छ। यहाँ भए मान्यज्यूहरूले त आफ्नो मन्त्रालयको फोटोकपी आजै लिइहाल्नु होला।
लिने अहिले दिनु त मलाई
वन मन्त्रालयको एउटा आउनु बाँकी छ, त्यो अहिले म सचिवजीसँग कुरा गर्छु, बसन्त मान्यज्यूको आएको छैन, नभएदेखि उ गरौँ।
मेरो चारौँ र पाँचौँको मैले यसलाई फलोअप गर्ने
हजुरले बनाइ हेर्ने भने होइन,
के विषयमा
कि
यो छैटौँ प्रतिवेदनको अध्ययन गर्न सबैलाई अघि मन्त्रालय जुन जुन उपसमितिले हेरेको हेर्ने कुरामा
प्रेम कुमारी मानेको भौतिक पूर्वाधार छ।
मान्यज्यू, यो समितिको चाहिँ अवधि राख्नुपर्छ होला, अवधि र नाम
मलाई चाहिँ सजिलो परेछ के धेरै जस्तो
अब युवराज दुलाललाई किन राख्नु भनेर स्वास्थ्य पठाइदिएको हेर्नु भएको छैन।
नाम पनि राख्नु पर्छ।
हो, फरक फरक
अनि पहिला
चैत्र मसान्त राखिदिनु।
मिलाउनु पऱ्यो नि।
यो उसलाई उपसमितिलाई चाहिँ बहुवर्षीयको अध्ययन गर्न कहिले चैत्र मसान्त राखौँ?
चैतभित्रमा हामीले तिनटै सिद्ध्याइसकौँ,
हुन्छ
चैतभित्रमा सिद्ध्याइसकौँ कि हामीले निष्कर्षै निकाल्नु काम नै निकालिसकौँ।
भरत मान्यज्यू, चैत्र मसान्तसम्ममा होइन राखौँ न, अवधि त्यो तोक्नै पऱ्यो, पछि
चैत भनेपछि आउने अलिक
ए उसको यो बहुवर्षको हुन्छ, पुग्छ, पर्याप्त हुन्छ, त्यति नै लाग्दैन।
थप्नु पऱ्यो, थपाउँला बहुवर्षीयको।
यो अब एकचोटि सर र हेर्न चाहिँ पर्छ होला,
पहिला त्यो लिस्ट अध्ययन गरौँ,
त्यो आछ नि त, लिस्ट हाम्रो आइसकेको
लिस्ट लिएर त्यसको
पहिला पहिला विवरण
छ नि,
औचित्य पुष्टि गर्नुपर्छ।
माग्ने, प्रोग्रेस माग्ने होइन, त्यसको कन्ट्रिब्युसन माग्ने, अहिलेको अवस्था
लिस्टै आइसकेको छ नि।
लिस्टलाई सर्टिङ गरेर जानुपर्छ।
मागेपछि धेरै कन्सेप्ट क्लियर हुन्छ।
अहिले नयाँ सुनिश्चिततासम्म मागेर अनि त्यसपछि ठाउँ उ गरेर अनि हेर्न पर्ने भयो भने त्यसपछि हेर्नु जाला।
ए अहिले त भौतिकले पुरै भनिदिइसकेको रहेछ नि त सबैलाई, बहुवर्ष भनिदिएको छ धेरै जसोलाई, सबै योजना त बहुवर्ष हुन्छ है तपाईँहरूको भनिदिएको रहेछ भौतिकले।
होइन, पिटिएमपीमा रहेकाहरूलाई चाहिँ अब एकपल्ट टिप्न खोजेको के के भने त्यो पनि त के हो, त्यसको औचित्य के हो, कसरी छ होइन?
ठिक छ, चैत्र मसान्त राखिदिनु।
हिजो पनि दुई तिनजना मान्यज्यूहरूले भन्नुभयो होइन, बहुवर्षीय भनिदिइसकेको रहेछ, त्यो आवश्यकता भएरै भने होला, त्यो आवश्यकता नै हो फेरि हिजोको त्यो उहाँले भनेको छ।
बोल्नुभयो।
होइन, अहिले भएको पैसामा 3 टाइम्स अथवा 4 टाइम्ससम्म थप्न पाउँछ। P1 भनेको 16 करोडभन्दा माथिको भयो होइन, तर अहिले स्रोत सुनिश्चितता अहिले भटाभट गराइरहेको भन्ने पनि कुरा छ होइन। त्यो स्रोत सुनिश्चितता गराउँदै जाने हो कि
होइन होइन, त्यो P1 P2 P3 भनेको त्यो होइन, पैसामा होइन, त्यो भनेको 3 वर्षमा पुरा गर्नेको हकमा अनि 5 वर्षमा पुरा गर्ने को हकमा त्यो मापदण्ड बनाएको हो त्यतिखेर क्याबिनेटले।
होइन। अहिले चाहिँ भौतिक मन्त्रीले अस्ति के भन्नुभयो भने P1 भनेको 16 करोड माथिको चाहिँ P1मा हो, त्यसको अवधि पनि होला।
16 crore माथिको चाहिँ P1
त्यो 3 वर्षवाला चाहिँ हजुरको त्यही अनुसार 33% चाहिँ अनिवार्य बजेट चाहिँ व्यवस्था भएको हुनुपर्छ भन्ने नै हो। ठिक छ।
अब अरू केही छ त छलफलको विषय?
छैन।
त्यो निर्देशन दिने कृषिको स्पेसल निर्देशन
अब कृषिको त यस्तो शीत भण्डार चैत्र मसान्तसम्म सञ्चालन गर्न के दिने
कसलाई दिने निर्देशन? कृषि मन्त्रालयलाई? कृषि मन्त्रालयलाई।
कृषि मन्त्रालयलाई
कृषि मन्त्रालयले एकमुष्ट सर मान्यज्यू यो हाम्रो एकमुष्ट पैसा राखेको छ भन्छ हो त,
अनलाइनको चाहिँ एप्लाई
के भन्नु
यो यही शीत भण्डारको लागि सञ्चालन गर्नको लागि एकमुष्ट पैसा राखेको छु भन्नुहुन्थ्यो नि त्यतिखेरको मन्त्री हाम्रो।
राख्नु पनि भएको छ, कार्यविधि पनि बनाइरहनु भएको छ।
होइन, उनीहरूले पैसा त राखेका छन्, तर अब खर्च गर्ने कुरोमा सचिवले त सकेन, अहिले आउने सचिव।
राखेको छ पैसा? ए ए त्यही त मैले नि रसुवाको लागि हाल्नु पऱ्यो भनेर भनेको थिएँ, अनि उहाँले चाहिँ एकमुष्ट राखेको छु मैले, यो तपाईँहरूलाई नि भाग आउँछ भन्नुभएको थियो कि।
अब यो पहिला विधि छैन, म त सरुवा भएर जान्छु नि। अब रसुवाको चाहिँ अलिकति मिहिनेत गरिदियो भने चल्छ भन्ने छ होइन।
चल्छ, त्यो गाउँपालिकालाई दिने भने चल्छ।
त्यसको प्रब्लम भनेको चाहिँ त्यही हो।
यसको भाषा के गर्ने हो? शीत भण्डार सञ्चालन कम्प्लिट भएका शीत भण्डारहरू सञ्चालनको सुनिश्चितता भन्ने कि सञ्चालन गर्नलाई चैत्र मसान्तभित्र
रसुवाको नि एकचोटि हेरेर,
चैत्र मसान्तभित्र सञ्चालन गरेर जानकारी दिने हुनु पऱ्यो।
सञ्चालन। ल
रसुवाको नि एकचोटि हेर्ने हो भने गाउँपालिकाले पैसा हाले हो, गाउँपालिकालाई दिने हो भने चल्छ, सहकारीलाई दिँदाखेरि चल्दैन।
कुन मोडलमा लगेर गर्छन् गर्छन्
फेरि सहकारीसँग अब पैसा हुन्न,
सर कार्यविधि नै त्यो त स्थानीय तहलाई फकाएर पनि नदिकन बरु हामीले त भन्यौँ एक वर्ष डेढ वर्षको अपरेटिङ कस्ट प्रदेशले म्यानेज गरेर भए नि स्थानीय तहलाई दिए चल्छ, नभए त्यो चलाउन
दिन चाहिँ नपाए हुन्थ्यो भनेर आएको छ।
अनुदान सञ्चालन अनुदान दिने 1-2 वर्ष बरु।
सकिन्न। त्यो सुझाव त हामी दिउँला दिनलाई, तर चैत्र मसान्तसम्म सञ्चालन गर त भन्नु पर्यो।
गाउँपालिकाले दिन नखोजिराखेको छ लिनलाई नि होइन, तर गाउँपालिकालाई दिनुपर्छ, उसको लगानी हो त्यहाँ, उसले लगानी गरेको छ राम्रैसँग, त्यो चल्छ,
होइन। पालिकाले लियो भने फर्स्ट प्रायोरिटी पालिका नै गर्नुपर्छ होइन।
चल्छ। फेरि उसले पैसा नि लगानी गरे हो,
पालिकाले चाहेनन् भने त अरू मोडलमा पनि जानु पऱ्यो नि त, लिँदै लिन्न भन्यो भने के
पऱ्यो चाहेन भने त जाँदैन।
पिपिए मोडलमा पनि आउनु पर्यो।
जबरजस्ती आउनु पऱ्यो, जबरजस्ती लि भन्न मिलेन।
त्यो सहकारीबाट चाहिँ चल्दैन कि भन्ने डर भयो, भोलि अस्तव्यस्त होला कि भनेर।
सहकारीबाट चल्दैन, सहकारीबाट चल्दैन।
हो, आधिकारिक चाहियो नि त।
चलाउनु त गर्न त सहकारीले गरे हो, त्यहाँ अलिकति पालिकाले गरेका छन्।
सहकारीको फेरि अहिले भद्रगोल पनि भइरहेको छ फेरि। अब सबैतिर यो सहकारी उसले गर्दाखेरि जम्मै त्यो फिर्ता लिने उ गर्ने धेरै फरक छ नि।
होइन, सहकारी मात्रै भन्दा नि आधिकारिक छ नि, पालिका हो, पालिकाले चाहिँ सहकार्य गर्न सक्छ नि त।
पालिका भएपछि त राज्य भयो नि,
पालिका भएस् त किन चलाइनस् भनेर जनताले गएर त्यहाँ हेर्छ नि त। पालिकालाई जिम्मा लगायो भने चाहिँ त्यो एक किसिमको दायित्व हस्तान्तरण पनि हो क्या।
पालिकै ठिक हो हामीले गर्ने।
अब वन मन्त्रालयसँग चाहिँ के भने ऊ गर्ने विवरण चाहिँ के भने यथाशीघ्र माग्ने,
त्यहाँको मान्यहरू पालिकाहरू सबै राखेर छलफल गर्नुपर्छ मोडालिटी।
5 दिनभित्र, 5 दिनभित्र दिनुहोस् है भनेर भनिदिनुहोस् वन मन्त्रालयलाई। अब 3टा पत्र भइसक्यो, किन ऊ गर्ने?
पैसा एकमुष्ट राखेको छ है के, एकमुष्ट पैसा राखेका छन् होइन तिनीहरूले।
5 दिनभित्र भन्नुहोस् वन मन्त्रालयलाई।
होइन, प्रदेशले यति गरिदियो हामी लिन तयारी छौँ, हामी छौँ भन्नु पऱ्यो नि त पालिकाले। होइन, प्रदेशले टेक्निकल्ली ठिक छ, अब अपरेसनमा जान्छ, ल लिऊ भनेपछि नि लिन्छ।
छैटौँ प्रतिवेदन 5 दिनमा भित्र भन्नुहोस्, चौथो र पाँचौँ प्रतिवेदन यथाशीघ्र पठाइदिनुहोस् बागेर कामहरू है।
बनाइराख्नु पर्दो रहेछ, बनाइराखेपछि चल्न त चलिहाल्छ नि। यता पारिपट्टि तरकारी सङ्कलन केन्द्र भन्ने बनाएको थियो होइन, अहिले मन्त्रालय पुगेको छ त।
अहिले सहकारी मन्त्रालय
सहकारी मन्त्रालय।
त्यसको चाहिँ विद्युत बढी लाग्ने रहेछ खर्च है, त्यसले धान्न गाह्रो हुने रहेछ।
अनि विद्युत त यस्तो रहेछ नि त, पार्ट वाइज तताउनु मिल्यो नि त।
यहाँ अब पाउडर उद्योग छँदैछ होइन?
तपाईँ एउटा एउटा पार्ट दुईवटा पार्ट गर्नु मिल्दो रहेछ, पुरै सिँगै बक्सा तताउनु पर्दैन।
हो ए
अँ, दुध पाउडर
त्यसरी बनाउनु त्यो
ए
के अरे कारखाना
सिँगै ततायो भने त सधैँ त्यो रसुवामा के राख्ने,
हो,
कहिले चलाउने हो?
स्याउ राख्नु पऱ्यो होला, आलु होला।
आलु हो त्यहाँ, आलु हो बढी
ठेकेदारले पैसा पाइसक्यो पाइसकेन त्यो।
आलु र अब अहिले चाहिँ तरकारी गर्ने हो कि भनिरहेको छ।
अब फागुनको पहिलो साता नै यो अनुगमन मातृका मान्यजीसँग कुरा गरेर राखौँ। त्यो अनुगमनकै आसपास हाम्रो यो छैटौँ प्रतिवेदन छलफल गर्न 3 दिने बैठक पनि त्यसैलाई मिलाएर राखौँ। त्योभन्दा अगाडि वन मन्त्रालयको विवरण आउँदा साथ उहाँलाई उपलब्ध गराएपछि
अब मेरो उपसमितिमा चाहिँ के भने त्यो नुवाकोट रसुवा बाँकी छ नि त अनुगमनको, र धादिङको उत्तरी भाग छ नि, त्यो बाँकी छ। 2 दिन समय पाउने हो भने त्यो बिचमा राखिदिएपछि रिपोर्ट बनाइहाल्थेँ कि।
सर आउने बेलामा त्यहाँ यसो त्यतिर त्यो पनि हेरौँ, किसान केन्द्र हेरौँ,
होइन, हामी सम्बन्धित मान्यहरूलाई इन्फर्म गरेर जान्छौँ सम्बन्धित जिल्लाको।
ठिकै छ।
किसान केन्द्र त्यहाँ चलाइदिउँ, त्यहाँ सञ्चालन हुन्छ।
हेटौँडा
अहिले पनि चलाइराखेकै छन्, हालिराखेकै छन् सामान त, जिम्मा मात्रै नभएको गाउँपालिका
जस रसुवाले सबभन्दा पहिला सुरु गरे हो, सामान हालिदिरहेको छ।
सामान भइरहेको छ त्यहाँ।
त्यस कारणले यसलाई चाँडै मातृका मान्यज्यूको पनि 2-3 जिल्लाको सकेपछि अनि मैले भने उपत्यका र हाम्रो बाँकी जुन छ नि गरौँ। एउटा समितिको एउटै नहुने, अरू दुई दुईवटा गर्दाखेरि मान्यज्यूहरू उ गर्नुहुन्छ कि भनेर नगरेको, त्यो आजै म कोअर्डिनेट गरेर गर्छु।
अहिले
अब यो प्रदेशबाट
मलाई लागिरहेको चाहिँ यो मेरो
मान्ने हुन्छ नि।
तत्काल गर्ने
उपसमितिको उसमा अनुगमनमा मान्यहरूले अलिक बेसी समय दिनुभयो भने अलि रुट मिलाएर रुबी भ्याली पुगौँ भन्ने हो कि,
तत्काल चाहिँ त्यही मञ्चमा चाहिँ त्यही गरेर हामीले त्यसो
हुन्छ।
समिति, वडा अध्यक्ष अनि वनसँग त्यो
रुट मिलाएर।
भ्याली
समन्वय
अब यो प्रदेश सरकारबाट लगानी भएको पनि निर्णय चाहिँ के छ भने लगानी भएर अल्पत्र भएकाले आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरेर चाहिँ के छ भने कम्प्लिट गर्नुहोस् भनेर
होइन, त्यो गाडी गरिहाल्छ कि
रसुवाबाट मिल्यो।
अल्पत्र चाहिँ योजनाहरू यो पनि निर्णयमा है।
बुद्धिमानसँग सल्लाह
अर्को उपसमितिको म्याद फागुन मसान्तसम्म थप गर्ने भयो होइन।
बुद्धिमान सरकार, बुद्धिमान होइन क्या, बुद्धिमानको साथी
बहुवर्षीय अध्ययन समिति भयो।
डम्बर।
ल अब अरू के के छ निर्णय गर्नुपर्ने? हामीले केही देखिया छ अरू भन्नेज्यू? अरू निर्णय भइ नै सकेको छ।
धेरै निर्णय गरेर फेरि कार्यान्वयन गर्न सक्ने।
अन्तर्प्रदेश निर्णय भइसकेको छ, अनुगमन जाने कुरो निर्णय भइसकेको छ। अब हाम्रो अभिमुखीकरण कार्यक्रमको निर्णय भइसकेको छ, एउटा कार्यक्रम राख्नै पर्ने छ।
अब हामी निष्कर्षमा पुग्ने कुरामा कहिले पुग्ने भन्ने छलफल गर्नेतिर लाग्यो।
अभिमुखी कार्यक्रम पनि राख्नु पर्यो, कहिलेतिर राख्ने हो? यो फागुन महिनामा अनुगमन र अन्तर्प्रदेशको लोड पऱ्यो भने चैतमा राखौँ, के बिग्रियो त अभिमुखीकरण?
हाम्रो काठमाडौँ ललितपुर भक्तपुर त अब एक दिनमै हुन्छ।
हजुर
काठमाडौँ ललितपुर भक्तपुर त एक दिनमै गरिन्छ
गर्ने
त्यहाँ त अब यो लगत्तै पछि गर्ने, त्यसको पछि भ्यालीको त गाह्रो हुन्छ, त्यहाँ त त्यहीँ
भ्यालीको त
यसको लगत्तै पछि गरिहालौँ भने हो, त्यही गरौँ त आजको।
यसो हेरी भइहाल्यो।
भ्यालीमा त अब पैसै पैसा छ, पालेन्समा वर्षको 25 अर्ब छ, कसलाई गर्ने?
अब के गर्नु, उसले छ अब कहीँ गर्दैन।
तपाईँलाई मान्य केशव पोखरेलज्यूकोमा अलिअलि पठाइदिन भनेर साथीहरूले निवेदन लेखिदिनुहोस्।
अनुगमनको बेलामा होइन,
तपाईँ खानेपानी मन्त्री हुँदा त पठाइदिनु भयो नि।
मसँग रेकर्ड छ नि, कति पठाएको छ भन्ने कुरो।
ल त आजको बैठक यहीँ समापन भएको छ।
मलाई त्यो अर्थको दिनु है सर।
अर्थ आफ्नो मन्त्रालयको त फोटोकपी लिनुभयो हुन्छ। त्यो कृषिको विस्तृत चाहिँ विस्तृतवाला दिनु परेन, भयो गरेको ऊवाला महालेखा परीक्षकको प्रतिवेदनवाला दिनु। कृषिको विस्तृत यहीँ फुल हाउसमा बसेर छलफल गरौँ। त्यो प्रबन्ध पत्र नियमावली सबै आएको छ नि, सम्झौता पत्र त्यो त परेन नि त। अन्त शीत भण्डारको अध्ययन गर्नलाई त फुल हाउसमा त्यो दिउँला।
हुन्छ।